यहाँ हात राखेपछि यो अटोमेटिक खुल्छ है, खुल्यो।
ए।
This door is very automatic.
दर्शकवृन्द, म यति बेला काठमाडौँ मेडिकल कलेजको दुवाकोटको युनिट 2 शाखामा आइपुगेको छु। नयाँ हस्पिटल काठमाडौँ मेडिकल कलेजको अब आम नागरिकको सेवाका लागि सुचारू भइसकेको छ।
यहाँ हात राखेपछि यो अटोमेटिक खुल्छ है, खुल्यो।
ए।
This door is very automatic.
जसले राखे पनि हुन्छ हात?
जसले राखे नि हुन्छ।
ए हजुर।
यो अहिले ओपन छ, यसलाई पछि लक गरिन्छ फेरि।
O2 3 देखियो, कतिवटा O2 छ? ओटी छ?
यहाँ हाम्रो चाहिँ टोटल यो फ्लोरमा चाहिँ हामीसँग 6वटा छ, गाइनोको अर्को 7वटा अपरेसन थिएटर छ टोटल। यो 6वटा ओटी म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्।
7वटा अपरेसन थिएटर छ यो हस्पिटलमा।
अपरेसन थिएटर छ त्यो होटलमा सिरियस छैन, it is like a hotel.
छैन छैन नि त।
यो चाहिँ यहाँ यो ग्लास हो, यो ग्लास प्रिन्ट छ यहाँभित्र।
हजुर
अब यो चाहिँ कटरी मेसिनहरू हो, यो काट्ने मेसिनहरू भए। यो चाहिँ ड्रागर भन्ने कम्पनीको, यो वर्ल्ड क्लास कम्पनी हो।
हजुर।
यो एनेस्थेसिया मेसिन पनि तपाईँ 3-4 लाखमा नि पाउनुहुन्छ, अब 35-40 लाख पनि पर्छ।
ए हजुर।
यो चाहिँ 35-40 लाख पर्ने मेसिन हो, बेहोस गराउने। This is transplant OT.
A हजुर
अब यो के छ भने ओटीबाट भित्रै कनेक्सन छ ओटी, अर्को ओटी हेर्नुहोस्। अब यो चाहिँ डोनर र रिसिभर हुन्छ नि त।
हजुर।
फर इक्जाम्पल मृगौला फेर्नु पऱ्यो भने, अब मृगौला फेरिनु पऱ्यो भने चाहिँ तपाईँको कस्तो हुन्छ भने यहाँनिर मृगौला दिने मान्छेलाई सुताइन्छ, यहाँनिर मृगौला रिसिभर लिने मान्छेलाई सुताइन्छ होइन, अथवा कलेजो भन्नुहोस् न, सँगसँगै अपरेसन हुन्छ।
हजुर। लिनु
र यो भित्रभित्रै इन्फेक्सन कन्ट्रोल होस् भन्नका निम्ति अब डाक्टरको नर्सको मुभमेन्ट बाहिर भएन, ओटी टु ओटीको कनेक्सन अटोमेटिक डोर छ। तपाईँ छ्यास यसो गर्नुहोस्, अटोमेटिक डोरबाट तपाईँ जानुहुन्छ, इन्टरकनेक्टेड। काठमाडौँ मेडिकल कलेजको अहिले दुवाकोटमा हामीले अब यो सञ्चालनमा ल्याएका हौँ। मेसिनहरू यहाँ बस्छन्, सानातिना मेसिनहरू होइन, उ त्यो कटरी मेसिनहरू सबै यहाँ बस्छ। तपाईँलाई अब प्लगहरू चाहियो भने यहाँबाट जोड्ने है, यो सबै सिस्टम छ, देखिहाल्नुभयो। यो पनि अटोमेटिक हो, ओटी टेबल पनि हेर्नुहोस् है, इलेक्ट्रोनिक्स।
हजुर
तपाईँलाई बाइचान्स इलेक्ट्रोनिक्सले काम गरेन, म्यानुअल चाहियो भने यहाँ छ, यो नभए रिमोटबाट चल्छ यो सबै।
हजुर।
यो चाहिँ 360 डिग्री टिल्ट हुन्छ नि फेरि यो।
ए यो 360।
यो यसलाई चाहिँ जता पल्टाउनुहुन्छ त्यसरी, पेसेन्टलाई कता पल्टाउने, यता पल्टाउने, यता पल्टाउने, यता पल्टाउने, जता आवश्यकता अनुसार यो टर्न हुन्छ।
जता आवश्यक पऱ्यो त्यतै घुमाउनु मिल्यो।
टाउकाको अपरेसन गर्ने यो माइक्रोस्कोप हो, this is microscope.
हजुर। ए यो माइक्रोस्कोप हो यो।
हामीले अहिले सानामा चाहिँ सानो माइक्रोस्कोप यसो राखेर होइन सेलहरू हेर्थ्यौँ नि त बायोलोजी ल्याबमा होइन।
हजुर
अब यो this is microscope, हेर्नुहोस् यहाँ टिबाटो भन्ने जाइज, यो वर्ल्डको नम्बर 1 कम्पनी हो यो जाइज भनेको।
हजुर।
यसका विभिन्न मोडलहरू छन्, त्यो मध्ये यो टिबाटो भन्ने हो। अब यो आफैमा यति एउटा युनिट यति मात्रै लगभग 4 करोड रुपियाँको हो। तर काठमाडौँ मेडिकल कलेज केएमसीमा भएको चाहिँ योभन्दा नि एडभान्स, नेपालमै त्यस्तो माइक्रोस्कोप दुईवटा मात्रै छ हो कि। त्यो चाहिँ जाइजको पनि इन्ड हो। जस्तो बिरामीलाई अहिले हड्डीको अपरेसन गर्नु पऱ्यो नि, अनि यसले चाहिँ यहीँ एक्सरे गरिदिन्छ क्या, तल माथि एक्सरे रियल लाइभ।
ए
तपाईँले जसरी लाइभ भाषण डिस्प्ले गर्नुहुन्छ नि, त्यसरी नै शरीरको हड्डी र मासुलाई लाइभ डिस्प्ले गरिदिन्छ।
अपरेसन गर्दा गर्दै एक्सरे गरिदिन्छ यो मेसिनले।
हो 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 यहीँ। अनि त्यो एक्सरे पनि कस्तो भने एक्सरे फिल्ममा आउने होइन कि, यो चाहिँ यो त्यो स्क्रिनमा डिस्प्ले हुन्छ।
हजुर। डिस्प्ले। हजुर।
अनि तपाईँ छिर्नुहुन्छ नि, मानौ डाक्टरले अब स्क्रु छिरायो, कहाँ गइरहेछ भनेर यसले देखाउँछ यहाँबाट। अब अघि मैले देखाएँ नि, यो हातले हेर्नु भएन, अब यहाँ खुट्टाले, यो खुट्टाले थिचेपछि खुट्टाले पनि खोल्यो। कहिलेकाहीँ यो बिग्रियो भने हात त यस्तो नि त, हात त फोहोर गराउनु भएन नि, जे जे भने नि के हुनु पऱ्यो, डाक्टर नर्सको हात त सफा हुनु पऱ्यो, परेन भनेपछि काहीँ पनि टच नगर्ने क्या। यहाँबाट यो खुट्टाले टच गरिदियो, खुलो। यो चाहिँ हेपा फिल्टर।
के फिल्टर? के फिल्टर भन्नु? HEPA filter.
यो चाहिँ के हो भने यो होल एरियाको हावा, अब हामी सास फेर्छौँ, अपरेसन थिएटर एरिया हो नि त, त्यो सासबाट पनि त कीटाणु जान सक्छ नि त बिरामीको घाउमा होइन।
हजुर। हो हो
टाउको खोलेको छ भने टाउको गिदीभित्र त क्लोज गर्नुपर्छ, जान सक्छ नि त।
हो हो।
यसले चाहिँ यो होल एयरलाई, होल एरियाको एयरलाई ठाउँ ठाउँमा राखेको छ नि त। हेर्नुहोस् त, एसी जस्तै, एसी होइन यो, this is not AC, this is HEPA filter.
हजुर।
यसले चाहिँ हावालाई फिल्टर गर्छ, ब्याक्टेरिया फ्री बनाउँछ, त्यसको निम्ति राखियो। यो हामीले आइसियुमा पनि राखेका छौँ, अहिले म देखाउँछु तपाईँलाई।
ए ओके।
भक्तपुरका जनताले क्याथ ल्याबसहित त्यो अहिले म देखाउँछु तपाईँहरूलाई, जसलाई हार्ट एट्याक हुने बित्तिकै तुरुन्त टाइम सेभको कुरा हुन्छ नि त, तपाईँले क्विक हार्टलाई खोल्न सक्नुभयो, हार्टको भल्भहरूलाई अथवा नसाहरूलाई खोल्न सक्नुभयो भने बाँच्ने चान्स त बढ्यो नि त।
हजुर। हो हो। बढ्यो।
यहाँबाट भन्नुहोस् न केएमसी अथवा यहाँबाट चाहिँ अर्को बेटर सेन्टर टिचिङ गङ्गालाल पुग्ने कुरा त जाम पर्दा त 1 घन्टाभन्दा बढी लाग्छ, भनेपछि त्यो टाइम त सेभ भयो नि त, भयो भएन।
लाग्छ। हो हो।
त्यस कारणले भक्तपुर, होल भक्तपुर रिजनलाई अब हामीले एउटा नयाँ लाइफ दिने उद्देश्यका साथ यो खोलेको। अब यहाँ क्याथ ल्याब पनि छ, त्यो फेरि यो एडभान्स क्याथ ल्याब हो, यसले मुटु मात्रै खोल्दैन होइन, यसले गर्ने फङ्सन म तपाईँलाई फेरि भन्छु, यसले टाउको पनि खोल्छ, शरीरको सबै नसाहरू खोल्छ है, मुटु पनि खोल्छ।
हजुर। ए
म लान्छु।
तलै जाउँ।
यो अहिले हाम्रो आइसियु अब आइसियु।
यो चाहिँ आइसियु।
ल हेर्नुहोस्, अब यहाँ के के छ फेसिलिटी भने नि, अब बिरामी यो त बेड भइहाल्यो होइन, हेरिहाल्नुभयो। यो चाहिँ सबै फोल्ड हुन्छ, यो बिचमा नि फोल्ड, यहाँ नि फोल्ड, यहाँ नि फोल्ड। यहाँ न्युरोको बिरामी चाहिँ गयो जानु उहाँहरू आज डिस्चार्ज हुनुभयो। ए अँ, यहाँ न्युरो सर्जरीको टाउको खोलेर राखेको थियो। अब उहाँ यहाँबाट अहिले अघि देखाएँ नि मैले हाइकेयर, त्यस्तै अर्को ठाउँ छ हाइकेयर, त्यो एउटा युनिट नै देखाएँ, त्यो अर्को युनिटमा उहाँहरू सर्नुहुन्छ। त्यो यहाँको खासियत के चाहिँ आउँछ तपाईँलाई, जस्तो इसिजी गर्नु पऱ्यो, यहीँ इसिजी देखिन्छ, यहीँ बेडमै आउँछ र गर्छ होइन।
ए यहीँ बेडमै इसिजी,
अब यहाँ आउनुहोस्, यो चाहिँ अल्ट्रासाउन्ड इको गर्नु पऱ्यो भनेदेखि यो अल्ट्रा ब्रान्ड न्यू एकदम, हेर्नुहोस् प्लास्टिक खोलेको छैन नि त है, छ यो सिल प्याक तपाईँलाई देखाउँछु खोलेर हेर्नुहोस्।
हजुर, यो त रोबोट स्टाइलको छ डाक्टर साहब।
रोबोट छ यो सबै प्रोबहरू एकदम हाई इन्ड प्रोबहरू हो, हाई इन्ड प्रोबहरू यो होइन। यसमा अब यो एआई जडान गर्न मिल्ने होइन, अहिलेको एडभान्स लेटेस्ट सामानहरू यो सबै। बेडमै डाक्टर साहब आउनुहुन्छ, गरिदिनुहुन्छ, बिरामीलाई झन्झट छैन। बुझ्नुभयो?
बिरामीलाई कोठा कोठा लानु परेन, जहाँ छन् बिरामी त्यहीँ लग्यो, त्यहीँ चेक गर्यो,
यहाँ मोनिटर छ, यो सबै यहाँ यो पोर्टहरू छ नि।
हजुर।
अब हेर्नुहोस् है, यो भ्याकुम भयो, भ्याकुम भने बुझ्नु सक्सन गर्ने के, त्यो यहीँबाट हुन्छ, यहाँ जोड्ने गरिदिने।
हजुर,
यहाँ हेर्नुहोस्, यो मेन लाइन भयो, अक्सिजनको लाइन यहाँ भयो, अर्को पनि चाहियो अक्सिजनको सपोर्ट भने यहाँ छ, चारवटा लाइन छ यहाँ। यो सेन्ट्रल सप्लाई हुन्छ यसमा, त्यसरी गरिरहेको छ।
हजुर,
हरेक बेडमा मोनिटरहरू राखेको छ है। अब भेन्टिलेटर यो पनि ड्राइभरको हो, तपाईँलाई देखाइहालेँ। अब हामीलाई ऊ देखाइदिनुहोस् त, म पोर्टेबल एक्सरे खै अब यहाँ छ, ल हेर्नुहोस्। जस्तो तपाईँले इको मेसिन यो पनि देख्नुभयो होइन, यो जी कम्पनीको हो, यो त्यो सामसङको हो, वर्ल्ड क्लास कम्पनीको हो यो होइन।
हजुर,
दुईवटा मेसिन देख्नुभयो।
यो के मेसिन हो?
पोर्टेबल एक्सरे, यो डिआर एक्सरे, यहाँ एक्सरे गरेपछि अब यो आइसियुभरिको मान्छेको सबैको एक्सरे यहाँ हुन्छ, यो डिआर हो होइन, यो डिआर सिस्टम छ यसमा।
ए पोर्टेबल एक्सरे मेसिन।
अनि त्यो चाहिँ तल मेसिनमा प्रिन्ट हुन्छ र डाक्टरको कम्प्युटरमा फाल्न सकिन्छ।
ए, वायरलेस सिस्टमबाट काम गर्छ यसले।
बिरामी यहाँ हुनुहुन्छ यो डिआर हो, बुझ्नु भने। अब बिरामीहरूलाई यहाँबाट बोकेर तल बेडमा पहिला पहिला लानु पर्थ्यो नि, त्यो झन्झट छैन। अब हाइटेक बेडमै एक्सरे हुन्छ, is complete solution. अब यहीँ छ मोनिटर, जस्तो यहाँ राख्ने छ होइन, यहीँ राखियो। डिसी चकको यो मुटु जब चल्न छोड्छ नि मान्छे मऱ्यो भनेपछि करेन्ट हानेर मुटुलाई बिउजाने, नेपालीमा सिम्पल नेपालीमा बुझाएको, अनि यसले चाहिँ ढ्याक्क करेन्ट हान्यो क्या, करेन्ट हानेर बचाउँछ। यो यी सबै स्ट्यान्ड बाई छ। यहाँ केही भयो सिस्टरहरूले ढ्याक्क पार्नुहुन्छ, ढ्याक्क हानिहाल्नुहुन्छ। यो प्राविधिक रूपमा हामी नेपालको सोफिस्टिकेटेड आइसियुमा पर्छौँ। यहाँ हामीसँग छैन, हामी यसमा चाहिँ ल्याकिङ छ, फलानु हस्पिटलमा चाहिँ यस्तो छ भने केही पनि छैन, केही पनि छैन। त्यो हामी गर्वका साथ एकदम क्लेम गरेर भनिदिनु।
यो आइसियु चाहिँ कति बेडको डाक्टर साहब?
यो 26
26 बेड छ। यहाँ 26 बेड, टोटल आइसियु 53 वटा, 53
53 53वटा। त्यो त तपाईँ भएको यो एरियामा 26वटा, टोटल 53वटा छ।
ए अपरेसन यहीँ? ए ओटीको फर्स्ट पेसेन्ट त होइन उहाँ?
होइन, सेकेन्ड थर्ड।
कस्तो रहेछ यो नयाँ हस्पिटल हो होइन, केएमसीको दुवाकोटको नयाँ शाखा, कस्तो पाउनुभयो यहाँको सुविधा?
सुविधा एकदम राम्रो पनि छ, कम्फर्टेबल पनि फिल भइरहेछ मलाई, एकदमै घर जस्तै फिल भइरहेछ मलाई चाहिँ।
ए पारिवारिक वातावरणमा तपाईँको उपचार भइराखेको छ?
एकदमै। डक्टर पनि एकदम फ्रेन्डली, दाइ जसरी बोलिरहेको छु मेरो डक्टरसँग मैले, उहाँले मलाई भाइ जसरी उ गरिराख्नु भएको छ, कम्फर्टेबल छु।
हजुर, सिस्टरहरू त छुच्चा हुन्छन् नि
यहाँको त हुनुहुन्न, म त राम्रोसँग बोलिरहेको छु सबैसँग एकदम।
है,
अरू सिस्टर भन्छन्, म दिदी भन्छु, उहाँले मलाई भाइ भन्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ, राम्रो गर्नुभएको छ मलाई।
हजुर, ए हस् हस्, thank you हस्।
अनि यसलाई चाहिँ के छ भने मुख्यतः हामीले अब देशैभरि अहिले पनि हामीले हुम्लालाई 100% फ्री गर्ने गरी 100वटा कोटा दिएको छ।
हजुर
त्यहाँ हाम्रो पिएल साईजी हुनुहुन्छ, चङ्खेली भन्ने जो हिमाल छ एउटा, त्यो राजा वीरेन्द्रको पालामा चाहिँ चङ्खेली हिमालको फोटो राखेर हाम्रो 1 रुपियाँको नोटमा छपाएको छ क्या।
हजुर,
अनि त्यसको चाहिँ पालिका सभापति हाम्रो मेरो मित्र हुनुहुन्छ, म त्यहीँ गएको बेला चिनजान भएको खास, बडा धेरै हामीलाई सत्कार गरेर घरमा राखेर खुवाएर सुताएर पठाउनु भयो। अनि असाध्यै माया लाग्यो क्या हामीलाई हुम्ली जनताहरूको। त्यसबाट हामीले अहिले पनि हुम्लाको लागि 100वटा यो महिनालाई पनि दिएका छौँ, 100वटा फ्री कोटा। त्यस्तै विभिन्न जिल्लाहरू 77वटा जिल्लामा हाम्रो स्किमहरू छ। हाम्रो बिरामी त्यहाँबाट सिफारिस गरिदिने साथीहरू हुनुहुन्छ, कोही पालिकाको अध्यक्षहरू हुनुहुन्छ, कोही वार्ड अध्यक्षहरू हुनुहुन्छ, कोही पार्टीका साथीहरू छन्। र यसलाई विशेषतः अब हामीले च्यारिटीको मोडलमा लान खोज्दैछौँ। यो एरियाको चाहिँ, यो एरियाको जो आए पनि हामीले एउटा वाडाको सानो सिफारिस मागेको हुन्छ। हाम्रो प्रचलित अहिले केएमसीको जे रेट छ त्यसमा 25% सबैले पाउँछ यहाँ।
ए भनेपछि यो एरियाको सम्पन्न मानिस आयो भने पनि सिफारिस लिएर आए पछाडि
25% पायो होइन। तर यो एरियामा पनि हामीले मेयरलाई के भनेर हामी सन्डे एग्रिमेन्ट साइन हुँदैछ, तर हामीले दिइसक्यौँ। उहाँलाई हामीले भनेको छौँ तपाईँलाई अहिले 100वटा फ्री हामी 100वटा उहाँलाई गर्न 3 महिना लाग्छ कि रियल गरिब।
वडा अध्यक्षलाई 100 बिरामी फ्री।
अब त्यो त उहाँलाई किन रियल चाहियो नि त फेरि गरिब, त्यो चाहिँ अब घर चाहिँ पाँच तले छ अनि 100% फ्री दिएर त भएन होइन।
हो हो, गरिब हुँ भनेर आएर त पाइएन पाइएन। हो हो,
एनी काइन्ड अफ उपचार। यसले मूलत 3वटा काम गर्छ।
हजुर
एउटा टाउको नसा, यो टाउको भित्र भनौँ गिदीमा नसा ब्लक भयो फुटो भने त्यसलाई यसले खोल्ने काम होइन।
हजुर, यही मेसिनले गर्छ।
यो मेसिनले बिना अपरेसन तार यहाँबाट लिएर गएर गर्छ। यो त हामीले बनाएको होइन, जर्मनीमा बनाएको, एडभान्स मेसिन हो यो हो। अब यसमा सफ्टवेयर हामीले यसरी ओभरलोड गरिदिएको छ कि, यति लोड गरिदिएको छ कि, अनि अर्को चाहिँ शरीरभरि कहीँ पनि यहाँदेखि लिएर मृगौलासम्म कलेजोसम्म भन्नुहोस् न भित्रभित्रै पुगेर होइन, शरीरमा जहाँ पनि काहीँ नसामा समस्या छ भने त्यो पनि प्राविधिक हुनु पऱ्यो, त्यो लेभलको हामी जहाँ छ त्यो प्राविधिक। त्यस कारणले त्यो लेभलको सफ्टवेयर पनि यसमा छ। दुई, तेस्रो चाहिँ तपाईँले बुझ्ने भाषामा भन्दा हार्ट एट्याक भयो भने यो होल रिजनका मान्छेहरूलाई हार्ट एट्याक हुँदा उहाँहरू यहाँ आइदिनु भयो भने उहाँहरूले दोस्रो जिन्दगी पाउनुहुन्छ।
हजुर,
अब पर जान्छु, बेस्ट सेन्टर जान्छु भन्नै पर्दैन, हामी नै बेस्ट सेन्टर हौँ अब। किन बेस्ट सेन्टरमा भने पनि यही हो, प्राविधिकहरू सबै बेस्ट सेन्टरको हामीसँग छ। डिएम गरेको कार्डियोलोजिस्टहरू हुनुहुन्छ। अझ हामीले चाहिँ कस्तो पनि गरेका छौँ भने यहाँ हाम्रो एउटा कार्डियोलोजिस्ट बस्नुहुन्छ डिएम गरेको, तर सँगसँगै यहाँबाट केस प्रिपेरेसन गर्दा गर्दै सिनामङ्गलबाट हिँडिसक्नुहुन्छ। हार्ट एट्याक आयो भनेर इको गर्दा थाहा हुन्छ त मानौँ तल, डाक्टरले कार्डियोलोजिस्टको कामै त्यही हो नि त, इसिजी गऱ्यो, इको गऱ्यो, ट्याक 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 टेस्टहरू गर्दा थाहा भइसकेको हुन्छ।
हो हो,
अनि ग्रुपमा हालिदिन्छ, उहाँबाट कुदिहाल्छ मान्छे। पिसिआई गर्नुपर्ने हो त हो, एन्जियोप्लास्टी गर्नुपर्ने हो भनेपछि उहाँबाट अर्को सिनियर कुदिहाल्छ, अब त्यहाँबाट फेरि आउँछ।
एक्सपर्टको टिम उताबाट दौडिन्छ, बिरामी दौडिनु परेन, डक्टर दौडिन्छन्।
यहाँ छ छोटो टिम, तर अझ हायर लेभल पनि एउटा थप्छौँ हामी। भनेपछि काठमाडौँको टिचिङमा, गङ्गालालमा, केएमसीमा, वीरमा पाउने जे सर्भिस थियो त्यो सर्भिस अब भक्तपुरको दुवाकोटको यो रुमबाट हामी दिन्छौँ।
ए
बालेनजी प्रधानमन्त्री भएको 24 घन्टामा उहाँले एउटा निर्णय गर्न सक्नुपर्छ, त्यो भनेको 2 लाख रुपियाँ बिमाको अहिले गरिदिने, अनि आउँदा 6 महिनाभित्रमा त्यसलाई 3 लाख पुर्याउने, 1 वर्षभित्रमा 5 लाख पुर्याइदिने अहिले निर्णय गर्ने, र 3 देखि 5 वर्षभित्रमा 10 लाख पुर्याउने, 3 वर्षमा पुर्याउन सकिन्छ। र सबैलाई हामीले एसएसएफ सामाजिक सुरक्षामा आबद्ध गराउनुपर्छ। सिङ्गल वान डे काम गर्ने मजदुरले पनि जब ओनरले त्यसलाई पैसा तिर्छ नि, आजको मान्नुहोस् 1000 रुपियाँ दियो नि जनीमनी गरे बापत भने उसले एसएसएफ बापतको पैसा पठाउनुपर्छ हरेक नागरिकको।
हजुर,
विदेशमा जाने होस्, स्वदेशमा जाने होस्, पासपोर्ट बनाउन जाँदा होस्, नागरिकता बनाउन जाँदा होस्, यो कुरा हेर्नुपर्छ क्या। अनि सबैलाई पेन्सन र राज्यले सबैलाई 10 लाखको बिमाको व्यवस्था एउटा मात्रै डिसिजनले गर्न सक्छ, जो हामीले चाहिँ यसको अध्ययन गरिसकेका छौँ। राज्य यसमा जानकार अवस्थामा छ।
अब त्यो 1 लाखकै बिमा चाहिँ भुक्तानी गर्न सकेका छैन, 10 लाखको गरेर के गर्ने?
तर त्यो गरेर सुन्नुहोस् होइन, त्यो बदमासी हो, त्यो बदमासी हो, त्यो राज्य सरकारको चरम बदमासी हो, चरम लापरवाही हो। सरकारले चाहिँ उहाँलाई के अरे जनताले उहाँलाई पैसा तिरेको छ, बिमा गरिदिन्छु भनेर बिमा गरिरहेको छ, अनि चाहिँ यहाँ यी फटा बसेर चाहिँ सम्झिँदाखेरि मलाई दुःख लागेर आउँछ। यो अहिलेको सरकार त बनेकै छैन, यसलाई म गाली गर्दिनँ। अघिल्लै सरकारहरूमा त्यही भएर त हालत त्यस्तो भयो होइन, जनताप्रति डेडिकेटेड उत्तरदायी भएन नि त।
हो हो,
त्यस कारणले गर्दाखेरि अब त्यसो होइन, अब उत्तरदायी हिसाबले अब दुई तिहाई ल्याउनेले त मलाई यसो गर्न पाइनँ भन्ने ठाउँै छैन।
छैन छैन, अब त ड्याङ ड्याङ निर्णय गर्ने हो।
जनताले दुई तिहाई दिइसके, दुई तिहाई दिइसके गर्दै जाने हो होइन।
हो हो
प्राइभेट र सरकारी नभन्ने, सरकारले ल्याएका कार्यक्रम प्राइभेटले चलाइदिइहाल्छ, त्यसको रिकभरी कसरी म्यानेज गर्ने भन्ने गरिदिने हो होइन।
हो
जस्तो भन्नुहोस् न, प्रायोरिटी सेक्टरमा हेल्थ चाहिँ किन परेन त होइन, एउटा क्वेसन नि त।
हो, होइन, अब पर्छ, पर्नुपर्छ, किनकि म स्मरण गराउँछु तपाईँलाई, धनगढीको सभामा अबका प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, खल्तीमा पैसा नहुने मान्छेले उपचार पाउनु पर्यो, खल्तीमा पैसा नभएको मान्छेले पढ्न पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा भनेर भन्नुभएको छ क्या उहाँले।
प्रायोरिटी सेक्टरमा होइन हो, होइन ठिक छ, बालेनजीले त्यो भन्नुभयो त्यो ठिक छ कि, तर अब दुई तिहाई आइसकेको गभर्मेन्टले गर्नु पऱ्यो नि त, अब त गर्नु पऱ्यो नि त होइन।
गर्नु पर्यो, अब त नगदमा चाहियो जनतालाई।
हामी त प्राइभेट सेक्टरबाट पनि त्यो काम गरिरहेछौँ, हजार होइन लाखको सङ्ख्यामा हामीले गरिसक्यौँ होइन। अहिले पनि यो हस्पिटल बनाउनुको मुख्य उद्देश्य भनेको अब विराटनगर नोबेल त मुगुको बिरामी पुग्न सक्दैन नि बिचरा, सक्छ त?
सक्दैन सक्दैन,
सक्दैन। तल हाम्रो एउटा चाहिँ कैलालीको गरिब, कञ्चनपुरको गरिब विराटनगर जानुभन्दा त काठमाडौँ सजिलो छ नि, किन उसको म्याक्सिमम् आफन्त यहाँ छन्, काहीँ न काहीँ बस्ने ठाउँ पाउन सक्छ होइन, सेन्टर भयो नि त।
हो हो,
फ्लाइटको पनि नेपालगञ्जबाट यहाँ डाइरेक्ट फ्लाइट छ तर उहाँ छैन होइन।
विराटनगर छैन छैन, हजुर।
भनेदेखि हरेक दृष्टिले काठमाडौँ केन्द्र हुन्छ भनेर हामीले यो यत्रो लगानी गरेर यो चाहन्छौँ 60 रोपनी जग्गा, यो यत्रो 11 तले बिल्डिङ, 1.5 लाख स्क्वायर फिटको बिल्डिङ, यो इक्विपमेन्टहरूको यत्रो लगानी, त्यो हामीले ठुलो रिस्कभित्र लगानी गरे हो नि त होइन।
यो इन्टायर हस्पिटलको लगानी चाहिँ कति पऱ्यो डाक्टर साहब भन्न मिल्छ?
होइन, जमिनसहित हिसाब गर्नु त यो त 500 करोड पुगिहाल्छ नि, जमिनसहित गर्नु त पुगिहाल्छ।
500 करोड पुग्छ।
हामीले अब जमिन हाम्रो आफ्नै थियो, त्यसमा अहिले हामीलाई नयाँ लगानी परेन होइन।
हजुर
अब बिल्डिङ हाम्रो बनी बनाउ नै थियो, त्यसमा पनि हाम्रो नयाँ लगानी परेन।
हजुर,
अहिले हामीले 1 अर्ब 20 करोड जतिको इक्विपमेन्ट हालिदिएको छ।
ए 1 अरब 20 करोडको इक्विपमेन्ट मात्रै।
इक्विपमेन्ट त्यो चाहिँ इक्विपमेन्ट मात्रै छ।
अब यति मात्रै एउटा मेडिकल कलेज बन्छ तराईतिर अहिले, बुझ्नु नि।
हजुर हो,
अथवा यो लगानीले हामीले चाहिँ सोच्ने हो भने एउटा मेडिकल कलेज आरामले बनाउन सकिन्छ तराईतिर गएर।
सकिन्छ।
तपाईँले भने जस्तै धनगढीतिर गएको भन्थ्यो, तर हामीले त्यो हेरेनौँ। अब मेडिकल कलेज कति बनाउने, एउटा छोरो एउटा छोरी हो, दुईवटा मेडिकल कलेज छँदैछन्, तिनवटा डेन्टल कलेज छन्, गरी खान जाने पुग्यो। त्यस कारण अब बुद्धम शरणम गच्छामीतिर लाग्ने के, बुझ्नुभयो?
हजुर, अवश्य अवश्य अवश्य, हस्, thank you हजुर।
जनताको सेवा गर्ने, पुण्य आर्जन गर्ने। ल, यसको विशेषता बुझ्नुभयो होइन? हस्, धन्यवाद। अब यो चाहिँ यो अब कुनै मान्छे हार्ट एट्याक भएर आयो, ब्रेन स्ट्रोक भएर आयो भने सबभन्दा पहिला यहाँ ल्याइन्छ कि, यहाँ प्रिपेयर गराउनु पऱ्यो नि त, गाउन फराउनु पऱ्यो, गर्नु पऱ्यो, अनि मात्रै त्यहाँ छिराइन्छ कि।
हजुर, ए
भनेपछि त्यो 6 बेड, 1 2 3 4 5 11 बेड, अनि 11वटा बिरामी त हामी वान टाइम मुभ गर्नु,
हजुर, होइन एकैपटक पऱ्यो भने 11वटा भन्दा धेरै बिरामी नआउला नि।
यसमा पर्दैन त्यस्तो। तपाईँलाई म सामान्य एक्सरे भएको देखाउँदैन थिएँ होइन, यो चाहिँ this is digital x-ray.
हजुर
यो डिजिटल एक्सरे चाहिँ के भन्छ, यसमा डिआर सिस्टम छ।
हजुर
यहाँ एक्सरे गरिसके पछाडि एकैचोटि पिक्चर कम्प्युटरमा पुग्छ।
हजुर,
उहिलेको ट्रेडिसनलमा के हुन्थ्यो, यहाँ क्यासेट हुन्थ्यो, त्यो क्यासेट बोकेर जानु पऱ्यो, अनि गएर प्रिन्ट गराउनु पऱ्यो, धुनु पऱ्यो, खोल्नु पऱ्यो हुन्थ्यो नि।
हो हो, उतापट्टि गएर हो।
अलिक पछाडि सिआर आयो, त्यसमा नि क्यासेटै हो, क्यासेटलाई चाहिँ सिआरमा राख, अनि प्रिन्ट गराएको थियो नि।
भनेपछि यो चाहिँ अब उतापट्टि कम्प्युटरमा कन्ट्रोल पी गरेर इन्टर थिचेपछि प्रिन्ट आउँछ।
अब ब्लुटुथ, अब तपाईँको हाइटेक ठ्याक्कै ठ्याक्कै भनौँ, यहाँ बोलिरहँदा त्यहाँ रेकर्ड हुन्छ नि, सेम कुरा हो यो। यहाँ खिचिरहँदाखेरि कम्प्युटरमा पिक्चर पुगिसक्यो।
ए हजुर, ओके,
एक दुई चाहिँ जेनरल सामान्य एक्सरेहरूले यो होल स्पाइन छ नि हजुरको, यो ब्याकको यो ढाड छ नि, यहाँदेखि यहाँसम्मको सामान्य एक्सरेले खिच्दैन, खिच्न सक्दैन।
हजुर, हजुर, खिच्दैन, एउटामा आउँदैन।
यसले चाहिँ वान सर्टमा खिच्छ,
ए पार्ट पार्ट गरेर एक्सरे गर्नु पर्थ्यो भने यसले एकैपटकमा गर्ने भयो।
पर्दैन पर्दैन, वान सर्ट, वान सर्ट। ल अब भाइले देखाइदिनु हजुर। यो भक्तपुरमै अब एडभान्स हस्पिटलको रूपमा यसलाई हामीले लन्च गरेका छौँ। अब पहिला तपाईँलाई म यो वान बाई वान देखाउँछु, एकदम आँखाले हेर्ने आउनुहोस्।
ओके, हुन्छ,
यहाँ अहिले तपाईँलाई मोडुलर रोटी देखाउन लाँदैछु। सामान्यतया अब हाम्रो चाहिँ ट्रेडिसनल टाइपको अपरेसन थिएटर, सामान्य रुममा ओटी राइट राख्ने र ओटी टेबलहरू राख्ने र चलाउने प्रथा थियो नि त पहिला।
हजुर,
अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ हात राखेपछि यो अटोमेटिक खुल्छ। है खुल्यो, this door is very automatic, जसले राखे नि हुन्छ।
ए जसले राखे पनि हुन्छ हात।
यो अहिले ओपन छ, यसलाई पछि लक गरिन्छ फेरि।
ए हजुर, O2 3 देखियो, कतिवटा O2 छ, ओटी छ?
यहाँ हाम्रो चाहिँ टोटल यो फ्लोरमा चाहिँ हामीसँग 6वटा छ, गाइनोको अर्को 7वटा अपरेसन थिएटर छ टोटल। यो 6वटा ओटी म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस्।
7वटा अपरेसन थिएटर छ यो हस्पिटलमा।
अब यहाँभित्र हेर्नुहोस्, यो यसलाई भन्छ मोडुलर ओटी है।
वाउ वाउ, भित्रपट्टि त
यो एउटा मैले तपाईँलाई देखाएँ, यो सँगसँगै अर्को देखाउँछु, आउनुहोस्।
हजुर, यो भित्रपट्टिको यो प्रिन्ट राखिदिनु भयो नि, कस्तो राम्रो प्रिन्ट छ क्या।
अलिक खासियत भएको म देखाउँछु, आउनु आउनु आउनु।
आहा, हेर्नुहोस् त दर्शकवृन्द, अझै राम्रो छ भित्र।
योभन्दा नि राम्रो प्रिन्ट देखाउँछु। अर्को ओटी नम्बर यो 5, जस्तै यो ओटी नम्बर 5 भने होइन, यो चाहिँ यो टोटल अटोमेटिक हो भन्ने तपाईँलाई म देखाउँछु।
हजुर,
यहाँ पनि सेम प्रक्रिया हो, हात यसो गरिदिनुहोस्, छुनु पर्दैन, यो सेन्सरको भरमा है।
हजुर,
किनभने अपरेसनमा त अब ग्लोभ्सहरू लगाएको हुन्छ,
हो,
स्टेरिलाइज हुनु पऱ्यो। यो हेर्नुहोस्, यो वर्ल्ड क्लास चाहिँ इटालियन ग्लास हो।
हजुर,
यो हेर्नुहोस्, यो प्रिन्ट जुन छ अपरेसन थिएटर छ त्यो होटलमा छिरेको छैन, it is like a hotel.
छैन छैन नि यो त।
यो चाहिँ यहाँ हेर्नुहोस्, यो ग्लास हो, यो ग्लास प्रिन्ट छ यहाँभित्र।
हजुर,
अब यो चाहिँ कटरी मेसिनहरू हो, यो काट्ने मेसिनहरू भए। यो चाहिँ ड्रागर भन्ने कम्पनीको, यो वर्ल्ड क्लास कम्पनी हो।
हजुर, ए
यो एनेस्थेसिया मेसिन पनि तपाईँ 3-4 लाखमा नि पाउनुहुन्छ, अब 35-40 लाख पनि पर्छ।
हजुर,
यो चाहिँ 35-40 लाख पर्ने मेसिन हो, बेहोस गराउने, जुन मान्छेहरूलाई बेहोस गराइन्छ नि। अब यो एकदम ब्रान्ड न्यू अपरेसन टेबल छ, लाइटहरू भयो, एभ्रिथिङ अल यहाँ प्रिपरेसन छ।
हजुर,
अब यहाँ ओटी छ, अब हामी सुरु गरिसकेका छौँ। अब यहीँबाट अझ यो चाहिँ ट्रान्सप्लान्ट ओटी हो, this is transplant OT.
ए A हजुर,
अब यो के छ भने ओटीबाट भित्रै कनेक्सन छ ओटी, अर्को ओटी हेर्नुहोस्। अब यो चाहिँ डोनर र रिसिभर हुन्छ नि त।
हजुर,
फर इक्जाम्पल मृगौला फेर्नु पऱ्यो भने, अब मृगौला फेरिनु पऱ्यो भने चाहिँ तपाईँ कस्तो हुन्छ भने यहाँनिर मृगौला दिने मान्छेलाई सुताइन्छ, यहाँनिर मृगौला रिसिभर लिने मान्छेलाई सुताइन्छ होइन, अथवा कलेजो भन्नुहोस् न, सँगसँगै अपरेसन हुन्छ।
हजुर, लिने मान्छे,
र यो भित्रभित्रै इन्फेक्सन कन्ट्रोल होस् भन्नका निम्ति अब डाक्टरको नर्सको मुभमेन्ट बाहिर भएन, ओटी टु ओटीको कनेक्सन अटोमेटिक डोर छ। तपाईँ छ्यास्स यसो गर्नुहोस्, अटोमेटिक डोरबाट तपाईँ जानुहुन्छ, इन्टरकनेक्टेड। यो एडभान्स ल हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ आफ्नै आँखाले। र यो चाहिँ दुवाकोट काठमाडौँ मेडिकल कलेजको अहिले दुवाकोटमा हामीले अब यो सञ्चालनमा ल्याएका हौँ।
हजुर,
अब यहाँभित्र अरू धेरै कुराहरू छन्, म तपाईँलाई भन्दै जान्छु, आउनुहोस्।
अवश्य अवश्य,
पहिला त हामी अपरेसन थिएटर गयौँ, अब निस्किँदा यहीँबाट निस्किएको हो। हेर्नुहोस् यहाँ सबै सेन्ट्रलाइज कन्ट्रोल छ यसको। यहाँ कति अक्सिजन दिने, कति नाइट्रोजन दिने, कति अन्य ग्यासहरू प्रवाह गर्ने, के गर्ने, लाइट कसरी बाल्ने, कति कम बाल्ने कि बेसी बाल्ने कि, यो यहाँबाट कन्ट्रोल हुन्छ।
कन्ट्रोल युनिट यो।
कन्ट्रोल युनिट हो।
हजुर,
यी मेडिकल ग्यास अलार्म भनौँ नि, यहाँ रातो देखाइरहेको छ नि अहिले हो।
यो चाहिँ यो त्यस्तो चिज हो, यो सेन्ट्रलाइज कन्ट्रोल सिस्टम। डाक्टरहरूले ट्याक ट्याक पारेपछि यहाँबाट कन्ट्रोल हुन्छ। बुझ्नुभयो?
बुझ्यो, क्लियर छ।
बुझ्नुभयो नि? सबै अक्सिजन सप्लाईहरू सबै यो पोर्टहरूमा मेसिनहरू यहाँ बस्छन्, मेसिनहरू यहाँ बस्छन्, सानातिना मेसिनहरू होइन, उ त्यो कटरी मेसिनहरू सबै यहाँ बस्छ। तपाईँलाई अब प्लगहरू चाहियो भने यहाँबाट जोड्ने है, यो सबै सिस्टम छ, देखिहाल्नुभयो। यो पनि अटोमेटिक हो, ओटी टेबल पनि हेर्नुहोस् है, इलेक्ट्रोनिक्स।
हजुर
तपाईँलाई बाइचान्स इलेक्ट्रोनिक्सले काम गरेन, म्यानुअल चाहियो भने यहाँ छ, यो नभए रिमोटबाट चल्छ यो सबै।
हजुर।
यो चाहिँ 360 डिग्री टिल्ट हुन्छ नि फेरि यो।
ए यो 360।
यो यसलाई चाहिँ जता पल्टाउनुहुन्छ त्यसरी पेसेन्टलाई कता पल्टाउने, यता पल्टाउने, यता पल्टाउने, यता पल्टाउने, जता आवश्यकता अनुसार यो टर्न हुन्छ।
जता आवश्यक पऱ्यो त्यतै घुमाउनु मिल्यो।
यो हाम्रो न्युरो सर्जरीको यहाँ आउनुहोस्। यो चाहिँ तपाईँले यहाँ हेर्नुपर्ने के छ भने यो टाउकाको अपरेसन गर्ने यो माइक्रोस्कोप हो।
हजुर।
This is microscope.
ए यो माइक्रोस्कोप हो यो।
हामीले अहिले सानामा चाहिँ सानो माइक्रोस्कोप यसो राखेर होइन सेलहरू हेर्थ्यौँ नि त बायोलोजी ल्याबमा होइन।
हजुर
अब यो this is microscope, हेर्नुहोस् यहाँ टिबाटो भन्ने जाइज, यो वर्ल्डको नम्बर 1 कम्पनी हो यो जाइज भनेको।
हजुर।
यसका विभिन्न मोडलहरू छन्, त्यो मध्ये यो टिबाटो भन्ने हो। अब यो आफैमा यति एउटा युनिट यति मात्रै लगभग 4 करोड रुपियाँको हो यो। तर काठमाडौँ मेडिकल कलेज केएमसीमा भएको चाहिँ योभन्दा नि एडभान्स, नेपालमै त्यस्तो माइक्रोस्कोप दुईवटा मात्रै छ हो कि।
हजुर
त्यो चाहिँ जाइजको पनि इन्ड हो वर्ल्डमै, त्यो टिचिङमा पनि छ एउटा, हामी कहाँ छ सिनामङ्गलमा।
हजुर।
अब यो चाहिँ त्यो टप इन्ड भयो भने यो सेकेन्ड इन्ड माइलो, यो माइलो छोरो हो। तर अब यो जाइसको यो चाहिँ युरोपमा बनेको होइन।
हजुर।
अब यो सबै यहाँ माइक्रोस्कोप यो अहिले बाँधेर राखेको छ किन इन्फेक्सन धुलोहरू नपरोस् भनेर।
धुलोहरू पर्छ भनेर। हजुर।
यो युनिटले यसले चाहिँ कस्तो छ भने तपाईँले अब टेम्परेचर छ नि, अब हामीलाई थाहा नभइकन पनि ब्रेनको सेलहरू मर्न सक्छ नि त लाइटको टेम्परेचरले।
हो हो हो।
बढी तातो गयो भने आफै अटोमेटिक माथि आउँछ, auto control, lot of functions, त्यतिकै पैसा पर्दैन नि त होइन।
ए हो त, हो।
एउटा प्राडो गाडीभन्दा महँगो छ यो हेर्दा यस्तो छ होइन। अब हामीले यहाँ सर्जरी सुरु गरिसक्यो, एउटा सर्जरी भइसक्यो होइन न्युरोको,
सर्जरी त न्युरोको दुईवटा भएको छ, दुईवटा भइसकेको छ।
दुईवटा भयो, भर्खर खोलेको 3 दिन भयो, दुईवटा सर्जरी भयो न्युरो Neuro surgery.
ए खोलेको 3 दिनमा दुईवटा सर्जरी भइसक्यो।
15 दिन भयो, अहिलेसम्ममा 15वटा ओटी भएको छ, न्युरोको चाहिँ 3टा भएको छ।
हजुर। अब यो के छ, यो के ओटी हो यो?
यो पनि अपरेसन थिएटर हो त्यसरी नै।
हजुर।
अब यहाँ सिएम भन्ने मेसिन छ होइन, जस्तो यो बिरामीलाई अहिले हड्डीको अपरेसन गर्नु पऱ्यो नि, अनि यसले चाहिँ यहीँ एक्सरे गरिदिन्छ क्या, तल माथि एक्सरे रियल लाइभ।
ए
तपाईँले जसरी लाइभ भाषण डिस्प्ले गर्नुहुन्छ नि, त्यसरी नै शरीरको हड्डी र मासुलाई लाइभ डिस्प्ले गरिदिन्छ।
अपरेसन गर्दा गर्दै एक्सरे गरिदिन्छ यो मेसिनले।
हो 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 यहीँ। अनि त्यो एक्सरे पनि कस्तो भने एक्सरे फिल्ममा आउने होइन कि, यो चाहिँ यो त्यो स्क्रिनमा डिस्प्ले हुन्छ।
हजुर, डिस्प्ले। हजुर।
अनि तपाईँ छिर्नुहुन्छ नि, मानौ डाक्टरले अब स्क्रु छिरायो, कहाँ गइरहेछ भनेर यसले देखाउँछ, यसलाई सियाम भन्छ।
यो एउटा मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ हरेक ओटीभित्र तपाईँले यस्तो किसिमको पिक्चर राख्नु भएको छ, यो चाहिँ किन डाक्टर साहब?
हो यो चाहिँ हामीले अब हेर्नुहोस्, यो कैलाश मानसरोवर होइन, हामी अलि धर्ममा पनि विश्वास गर्छौँ नि त। हामीले यही चिज चाहिँ नोबलमा बनाउँदाखेरि एउटा चाहिँ हामीले मक्का मदिनाको राखिदिएका छौँ, एउटा चाहिँ जिजस क्राइस्टको जन्मस्थल छ नि, जिजसको इजरायलको जिजसको जेरुसलम, अनि हाम्रो भगवान् श्रीकृष्णको होइन वृन्दावन, यसरी विविध पशुपतिनाथ गर्दै यहाँ हामीले यो चाहिँ कैलाश मानसरोवर होइन।
हजुर। जेरुसलम। हजुर। हजुर।
अब यो धार्मिक हिसाबले पनि भगवान्ले पनि बिरामीलाई चाहिँ रिकभरीमा हेल्प गरोस्, स्पिरिचुअल कुरा पनि हामीले जोड्न खोजेको हो क्या।
हजुर।
बस्ने डाक्टर नर्सहरूलाई पनि इन्भाइरोमेन्ट त्यस्तो होस्, प्रेयरका साथ कमसेकम बिरामीका निम्ति हामीले चाहिँ सेवा गर्न सकौँ भन्ने उद्देश्यसहित यस्तो पिक्चरहरू राखियो।
हो।
कोभिडन भन्ने यो चाहिँ हामीले इन्टरनेसनल कम्पनी हो यो है, यो कट्री मेसिन हो काट्ने के यो यहाँबाट।
हजुर। ए
अब अघि मैले देखाएँ नि, यो हातले हेर्नु भएन, अब यहाँ खुट्टाले, यो खुट्टाले थिचेपछि खुट्टाले पनि खोल्यो। कहिलेकाहीँ यो बिग्रियो भने हात त यस्तो नि त, हात त फोहोर गराउनु भएन नि, जे जे भने नि के हुनु पऱ्यो, डाक्टर नर्सको हात त सफा हुनु पऱ्यो, परेन भनेपछि काहीँ पनि टच नगर्ने क्या।
हो।
यहाँबाट यो खुट्टाले टच गरिदियो, खुलो, खुट्टाले टच गरेर ढोका खोलेर बाहिर जान सकियो।
कुनै कारणले सेन्सर बिग्रियो भने के हुन्छ यो ढोका?
त्यो म्यानुअल हो नि त, त्यो म्यानुअल हो, सेन्सर यहाँको हो नि त, बिग्रिने यो बिग्रिने भयो।
ए यो चाहिँ सेन्सर भयो, तलको चाहिँ म्यानुअल भयो, तलको यो पनि हो यो।
हो म्यानुअल जस्तो भयो नि हो, बाहिरबाट भित्रबाट दुवै साइडबाट तपाईँ हातले पनि खुट्टाले पनि खोल्न सक्नुहुन्छ।
ए ओके। हजुर।
यो होल एरिया हेर्नुहोस् न, हामीले सबै लेमिनेट गरेका छौँ यो होल एरियामा। यो अनि अर्को यहाँ माथि हेर्नुहोस् कि यो यसलाई हेपा फिल्टर भन्छ।
हजुर।
यो चाहिँ हेपा फिल्टर।
के फिल्टर? के फिल्टर भन्नु? HEPA filter.
यो चाहिँ के हो भने यो होल एरियाको हावा, अब हामी सास फेर्छौँ, अपरेसन थिएटर एरिया हो नि त, त्यो सासबाट पनि त कीटाणु जान सक्छ नि त बिरामीको घाउमा होइन।
हजुर। हो हो
टाउको खोलेको छ भने टाउको गिदीभित्र त क्लोज गर्नुपर्छ, जान सक्छ नि त।
हो हो।
यसले चाहिँ यो होल एयरलाई, होल एरियाको एयरलाई ठाउँ ठाउँमा राखेको छ नि त्यो, हेर्नुहोस् त, एसी जस्तै, एसी होइन यो, this is not AC, this is HEPA filter.
हजुर।
यसले चाहिँ हावालाई फिल्टर गर्छ, ब्याक्टेरिया फ्री बनाउँछ, त्यसको निम्ति राखियो। यो हामीले आइसियुमा पनि राखेको छौँ। अहिले म देखाउँछु तपाईँलाई।
ए ओके।
सिस्टर हुनुहुन्छ, उसको नाम
मेरो चाहिँ शुभ नाम चाहिँ रविना तोयना।
हजुर।
हजुर, मैले चाहिँ विगत 17 वर्षदेखि केएमसीमा काम गरिरहेको छु सर। अनि अहिले हालसालै इन्चार्ज चाहिँ यहाँ भएको धेरै चाहिँ भएको छैन।
ए हजुर।
सिनामङ्गलमा हुनुहुन्थ्यो, त्यहाँको सबै सिनियर स्टाफहरू अहिले हामीले यहाँ एक सेट सिनियर स्टाफहरूलाई यहाँ पठाएको छौँ क्या।
के यता सिफ्ट गर्नुभयो?
चाहियो नि त यहाँ त, अब यो नयाँ हस्पिटल अझ खतरनाक ढङ्गमा चलाउनु पऱ्यो सबै।
चाहियो हजुर।
उहाँ मेट्रोन आफै आउनुभएको छ यहाँ।
हजुर।
उहाँ पहिला इमर्जेन्सीको चाहिँ इन्चार्ज होइन पुरानो, उहाँको इमर्जेन्सीको इन्चार्ज यहाँ हुनुहुन्छ अहिले।
म अहिले एसिस्टेन्ट मेट्रोन हो। मैले चाहिँ केएमसीमा काम गरेको 25 वर्ष भयो। अनि सरले चाहिँ अहिले हामीलाई उता सिनामङ्गल जस्तै यहाँ दुवाकोटको पनि सबै सञ्चालन गर्नलाई भनेर यहाँ पठाउनु भएको हो। अनि म यहाँ आएको चाहिँ 1 वर्ष 13 महिना जति भयो। अनि सबै सुरु पनि भयो अहिले।
भक्तपुरका जनताले क्याथ ल्याबसहित, त्यो अहिले म देखाउँछु तपाईँहरूलाई, जसलाई हार्ट एट्याक हुने बित्तिकै तुरुन्त टाइम सेभको कुरा हुन्छ नि त।
हजुर।
तपाईँले क्विक हार्टलाई खोल्न सक्नुभयो, हार्टको भल्भहरूलाई अथवा नसाहरूलाई खोल्न सक्नुभयो भने बाँच्ने चान्स त बढ्यो नि त।
हो हो बढ्यो
यहाँबाट भन्नुहोस् न केएमसी अथवा यहाँबाट चाहिँ अर्को बेटर सेन्टर टिचिङ गङ्गालाल पुग्ने कुरा त जाम पर्दा त 1 घन्टाभन्दा बढी लाग्छ, भनेपछि त्यो टाइम त सेभ भयो नि त, भयो भएन?
लाग्छ हो हो।
त्यस कारणले भक्तपुर, होल भक्तपुर रिजनलाई अब हामीले एउटा नयाँ लाइफ दिने उद्देश्यका साथ यो खोलेको। अब यहाँ क्याथल्याब पनि छ, त्यो फेरि यो एडभान्स क्याथल्याब हो, यसले मुटु मात्रै खोल्दैन होइन, यसले गर्ने फङ्सन म तपाईँलाई फेरि भन्छु, यसले टाउको पनि खोल्छ, शरीरको सबै नसाहरू खोल्छ है, मुटु पनि खोल्छ।
हजुर। ल जाउँ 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 तलै जाउँ।
म लान्छु।
ल अब आइसियु एरिया प्रवेश गर्दैछौँ। कस्तो छ दुवाकोटको केएमसी हस्पिटलको आइसियु? आउनुहोस् है, भित्र प्रवेश गरौँ।
यो चाहिँ हाम्रो एसडियु हो होइन।
हजुर
अब आइसियुबाट बिरामीलाई निकालिसके पछाडि ठ्याक्कै वार्डमा लानु अगाडि पहिला स्टेप डाउन आइसियु भनौँ न यसलाई, अलि highly dependent unit, high care dependent unit होइन।
हजुर। हजुर
र यहाँ चाहिँ बिरामीहरू ल्याइसके पछाडि हामी चाहिँ अब यहाँ राखेर अनि स्टेबल, फुल्ली अब स्टेबल भयो भनिसके पछाडि अनि हामी चाहिँ वार्डमा सिफ्ट।
हजुर। ल निकै नै राम्रो व्यवस्थित होइन।
यहाँ पनि हेपा फिल्टर छ, हेर्नुहोस्, यो हेर्नुहोस्, HEPA filter हो, HEPA filter, this is HEPA filter.
HEPA filter हरेक ठाउँमा।
यो भेरी not simple,
यो हेपा फिल्टर हाम्रो उहाँ केएमसीमा छ कि छैन?
यो पैसा पर्छ हजुर, किन नहुने छ नि।
छ है।
अहिले हामीले हाल्यौँ नि नोबेल केएमसी सबै ठाउँ हाल्यौँ। नोबेलमा त अहिले 25वटा मोडुलर रोटी, नेपालकै सबभन्दा बढी मोडुलर रोटी त अहिले 25वटा त नोबेलमा बनिसक्यो, 25वटा एउटै प्रिमिसेसमा मोडुलर, त्यो पनि एडभान्स एकदम।
25वटा। ओहो।
अब सुरु हुन्छ वैशाखबाट। अनि यो सबै हेर्नुहोस्, मोनिटरहरू राखिदिएको हुन्छ होइन, हरेक बेडमा मोनिटर हुन्छ, डाक्टर साहबको स्टेसन, नर्सिङ स्टेसन, यहाँ बसेर है क्लोज यहाँ बस्ने, यहाँ बसेपछि के भने भयो, यहाँ आफ्नै आँखाले देख्यो नि त, सिस्टरले के गर्यो, यता हेर्दा पनि आँखाले देख्यो, यता हेर्दा पनि आँखाले देख्यो, डाक्टरले पनि देख्यो।
हजुर हजुर। सबैतिर बिरामी पनि देखियो। हो
अब योभन्दा टेक केयर अर्को हुन्छ त, बाउ बिरामी भन्दा गर्ने यही त हो नि।
हो।
हामीले हरेक नागरिकलाई आफ्नो बाउआमा सरह, आफ्नो छोराछोरी सरह सम्झेर यो बनाउँदाखेरि त्यसरी डिजाइन गरेका छौँ हामीले। पहिला पहिला अब जे जे हाम्रो कमजोरी भयो नि हस्पिटल बनाउँदा, त्यो विगतको अनुभव, यो 25 वर्षको यो हस्पिटल सेक्टरको अनुभव, त्यसको मिस्टेक यहाँ करेक्सन गरेर हालेका छौँ।
यो विगतको अनुभवले यसलाई चाहिँ हजुर।
अब अझ नयाँ भन्दा झन् करेक्ट हुन्छ।
हो।
यो अहिले हाम्रो आइसियु अब आइसियु ल हेर्नुहोस्।
यो चाहिँ आइसियु। हजुर
अब यहाँ के के छ फेसिलिटी भने नि, अब बिरामी यो त बेड भइहाल्यो होइन, हेरिहाल्नुभयो, यो चाहिँ सबै फोल्ड हुन्छ, यो बिचमा नि फोल्ड, यहाँ नि फोल्ड, यहाँ नि फोल्ड, यहाँ न्युरोको बिरामी चाहिँ गयो जानु उहाँहरू आज डिस्चार्ज हुनुभयो।
हजुर।
बाहिर सिफ्ट हाई केयरमा
ए अँ, यहाँ न्युरो सर्जरीको टाउको खोलेर राखेको थियो।
ए
अब उहाँ यहाँबाट अहिले अघि देखाएँ नि मैले हाई केयर, त्यस्तै अर्को ठाउँ छ हाई केयर, त्यो एउटा युनिट नै देखाएँ, त्यो अर्को युनिटमा उहाँहरू सर्नुहुन्छ।
हजुर।
यहाँको खासियत के चाहिँ आउँछ तपाईँलाई, जस्तो इसिजी गर्नु पऱ्यो, यहीँ इसिजी देखिन्छ, यहीँ कहीँ बेडमै आउँछ र गर्छ होइन।
ए यहीँ बेडमै इसिजी।
अब यहाँ आउनुहोस्, यो चाहिँ अल्ट्रासाउन्ड इको गर्नु पऱ्यो भनेदेखि यो अल्ट्रा ब्रान्ड न्यू एकदम, हेर्नुहोस्, यो प्लास्टिक खोलेको छैन नि त है, छ
हजुर। भनेपछि
नयाँ सिल प्याकेट।
यो सिल प्याक तपाईँलाई देखाउँछु खोलेर, हेर्नुहोस्, रोबोट छ।
यो त रोबोट स्टाइलको छ डाक्टर साहब।
यो सबै प्रोबहरू एकदम हाई इन्ड प्रोबहरू, हाई इन्ड प्रोबहरू यो होइन।
लगभग एआईबाटै चल्ने खालको जस्तो।
यसमा अब यो एआई जडान गर्न मिल्ने होइन, अहिलेको एडभान्स लेटेस्ट सामानहरू यो सबै बेडमै डाक्टर साहब आउनुहुन्छ, गरिदिनुहुन्छ, बिरामीलाई झन्झट छैन, बुझ्नुभयो?
हजुर हजुर। बिरामीलाई कोठा कोठा लानु परेन, जहाँ छन् बिरामी त्यहीँ लग्यो, त्यहीँ चेक गर्यो, रिपोर्ट निकाल्यो।
लानु पऱ्यो। पुरानो सिस्टमलाई हामी ब्रेक गरिदिन्छौँ। यहाँ मोनिटर छ, यो सबै यहाँ यो पोर्टहरू छ नि।
हजुर
अब हेर्नुहोस् है, यो भ्याकुम भयो, भ्याकुम भने भन्दा सक्सन गर्ने के, त्यो यहीँबाट हुन्छ, यहाँ जोड्ने गरिदिने।
हजुर।
यहाँ हेर्नुहोस्, यो मेन लाइन भयो, अक्सिजनको लाइन यहाँ भयो, अर्को पनि चाहियो अक्सिजनको सपोर्ट भने यहाँ छ, चारवटा लाइन छ यहाँ। यो सेन्ट्रल सप्लाई हुन्छ यसमा, त्यसरी गरिरहेको छ।
हजुर।
हरेक बेडमा मोनिटरहरू राखेको छ है। अब भेन्टिलेटर यो पनि ड्राइभरको हो, देखाइहालेँ। अब हामीलाई ऊ देखाइदिनुहोस् त, म पोर्टेबल एक्सरे खै अब यहाँ छ, ल हेर्नुहोस्। जस्तो तपाईँले इको मेसिन यो पनि देख्नुभयो होइन, यो जी कम्पनीको हो, यो त्यो सामसङको हो, वर्ल्ड क्लास कम्पनीको हो यो होइन।
हजुर हजुर।
दुईवटा मेसिन देख्नुभयो। अब यो पोर्टेबल एक्सरे, यो डिआर X-ray, यहाँ एक्सरे गरेपछि अब यो आइसियुभरिको मान्छेको सबैको एक्सरे यहाँ हुन्छ, यो डिआर हो होइन, यो डिआर सिस्टम छ यसमा।
यो के मेसिन हो यो? ए, पोर्टेबल एक्सरे मेसिन। हजुर।
अनि त्यो चाहिँ तल मेसिनमा प्रिन्ट हुन्छ र डाक्टरको कम्प्युटरमा पनि फाल्न सकिन्छ।
ए,
अब यसरी बिरामी यहाँ हुनुहुन्छ हेर्नुहोस्, यो डिआर हो, बुझ्नु नि।
वायरलेस सिस्टमबाट काम गर्छ यसले। हजुर।
अब बिरामीहरूलाई यहाँबाट बोकेर तल बेडमा पहिला पहिला लानु पर्थ्यो नि, त्यो झन्झट छैन।
ओ
अब हाइटेक बेडमै एक्सरे हुन्छ, is complete solution. मात्र यहाँ सिटी र एमआरआई हुँदैन। त्यो एडभान्स कन्ट्रीहरूमा चाहिँ सिटीसम्म चाहिँ गर्न सकिन्छ, पोर्टेबल सिटी पाइन्छ अहिले। हामीले त्यो चाहिँ राखेको छैनौँ, नेपालभित्र त्यो छैन होइन।
ए हजुर।
नेपालभित्र भएका यिनै चिज हुन्।
त्यो पनि ल्याउने योजना होला नि त तपाईँको?
त्यो अहिले छैन हाम्रो, त्यो फिजिबल छैन क्या, त्यो एकदम ठेल्नुपर्ने, लाने त्योभन्दा फास्ट त बेडमै सरै।
हजुर। ए
अब यहाँ बिरामी यहाँ हुनुहुन्छ होइन, उहाँलाई डिस्टर्ब नगरौँ हामी है।
अवश्य।
अब हेरिहाल्नु भयो, पुरै सिस्टरहरू हेरिरहनु भएको छ।
ए, 97 वर्षको बुवा हुनुहुन्छ होला।
97 वर्षको, अनि सुन्नुहोस्, 97 वर्षको बुवा हुनुहुन्छ।
हजुर।
यो चाहिँ यहाँको वार्ड, यो वार्ड अध्यक्ष हाम्रो सोम प्रधानजी हुनुहुन्छ। यो भक्तपुर दुवाकोटको कति नम्बर वार्ड हो?
2 नम्बर
2 नम्बर वार्ड। सोम प्रधानजी चाहिँ असाध्यै असल मान्छे हुनुहुन्छ। हामीलाई यो हस्पिटल चाँडोभन्दा चाँडो चलाइदिनु पऱ्यो भनेर बारम्बार इन्करेज गर्ने हाम्रो साथी पनि हो, नेपाली काङ्ग्रेसको उसबाट वार्ड अध्यक्ष जित्नुभएको। उहाँले हामीलाई हिजो अस्तिको दिन होइन, अस्तिको दिन भन्नुभयो, यहाँ चिठी लेखेर पठाएको छ, 97 वर्षको बुवालाई हामीले निःशुल्क अपरेसन गरिरहेको छौँ, निःशुल्क ट्रिटमेन्ट,
ए
सर्भिस 100%
उहाँको 100% छुट। हामीले भाषाभन्दा 100 भन्छौँ, तपाईँ निःशुल्क बुझ्नु होला, निःशुल्क चाहिँ उपचार हामीले गरिरहेको छौँ।
ठिक छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ।
भिजिटर कहाँ हुनुहुन्छ होइन,
बाहिर।
बाहिर हुनु
अहिले भेटौँला। अब यहीँ छ मोनिटर, जस्तो यहाँ राख्ने छ होइन, यहीँ राखियो।
हजुर
डिसी सकको यो मुटु जब चल्न छोड्छ नि मान्छे मऱ्यो भनेपछि करेन्ट हानेर मुटुलाई बिउजाने, नेपालीमा सिम्पल नेपालीमा बुझाएको।
हजुर।
अनि यसले चाहिँ ढ्याक्क करेन्ट हान्ने हो क्या,
सास फुत्यो भने पछाडि पनि करेन्ट हानेर
करेन्ट हानेर बचाउने। यो यी सबै स्ट्यान्ड बाई छ।
हजुर।
यहाँ केही भयो सिस्टरहरूले ढ्याक्क पार्नुहुन्छ, ढ्याक्क हानिहाल्नुहुन्छ। यो प्राविधिक रूपमा हामी नेपालको सोफिस्टिकेटेड आइसियुमा पर्छौँ। यहाँ हामीसँग छैन, हामी यसमा चाहिँ ल्याकिङ छ, फलानु हस्पिटलमा चाहिँ यस्तो छ भने केही पनि छैन, केही पनि छैन।
भन्ने केही छैन, त्यस्तो केही छैन।
त्यो हामी गर्वका साथ एकदम क्लेम गरेर भनिदिन सक्छौँ।
यो आइसियु चाहिँ कति बेडको डाक्टर साहब?
यो
आइसियु 26 बेड छ यहाँ,
26 बेड।
26 टोटल कति छ हाम्रो?
26 बेड, टोटल आइसियु 53 वटा, 53 वटा छ।
53, 53वटा। तपाईँ भएको यो एरियामा 26वटा, टोटल 53वटा छ यो
26।
यहाँ 26 छ, यता आइसोलेसन दुईवटा छ, अनि अर्को एचडी पनि आइसियु अन्तर्गत पर्छ, स्टेप डाउन हो होइन, अर्को 10 वटा पनि छ।
बिल्डिङ। म आइसोलेसन पनि देखाउँछु तपाईँलाई। आइसोलेसन भनेको के हो अहिले म बुझाउँछु, ल आउनु।
ए ल,
त्यो गरेर
आइसोलेसन आइसियु हेर्न आउनुहोस्।
अगाडि बढाउँ ल। यो आइसोलेसन
यो चाहिँ अब भेरी म तपाईँलाई एकदम टिपिकल नेपालीमा बुझाउँछु ल, सामान्य नागरिकले बुझ्ने भाषामा।
सामान्य नागरिकले बुझ्ने भाषामा। हजुर
यहाँ हामीले यो आइसोलेसन आइसियु किन बनायौँ त भन्दा, अब त्यहाँ 26 बेडको आइसियु देख्नुभयो नि त होइन, मानव टोटल 53 बेड छ नि त।
हजुर।
तर कुनै मान्छे ट्युबरक्लोसिस भएको बिरामी रहेछ अथवा भन्नुहोस् न फर इक्जाम्पल कोरोना, सबैले बुझ्ने भाषामा कोरोना लागेको कुनै बिरामी छ, तर बाँकी त कोरोना लागेको छैनन् होइन।
हो, छैन।
नर्मल अरू अरू डिजिजका मान्छे आइसियु भएर आइसियुमा आइपुगेको हुन्छ नि त होइन, क्रिटिकल केयरमा।
हो।
भन्दाखेरि कम्युनिकेबल डिजिजहरू नसरोस्, सर्न सक्ने रोगहरू चाहिँ अरू बिरामीलाई नसरोस् भन्नको निम्ति एउटा मेल एउटा फिमेल, यो चाहिँ हामीले आइसोलेसन आइसियु भनेर एक्स्ट्रा बनाएको होइन।
ए
कुनै टिबी लागेको बिरामी छ भने अब त्यो आइसियुमा हामी राख्दैनौँ, उहाँलाई यहीँ टेक केयर हुन्छ, यहीँ यहाँ ठ्याक्कै सबै कुरा छ यहीँ होइन।
अरूलाई सर्छ।
मेललाई एउटा फिमेललाई एउटा, भनेपछि कम्युनिकेबल डिजिजहरू चाहिँ सर्दैन है, सर्नु हुँदैन।
हजुर, फिमेललाई एउटा। सायद यस्तो आइसोलेसन आइसियु अरू हस्पिटलमा छैन होला डाक्टर छ?
छ त्यस्तो त भन्नु भएन।
ए
प्रायः राम्रा हस्पिटलहरूले यो व्यवस्था गर्छ, गर्नुपर्छ, यो प्रोटोकलमै पर्छ, डब्लुएचओको अथवा हाम्रो नेसनल गाइडलाइनभित्र, हस्पिटल गाइडलाइनभित्र पर्छ होइन।
हजुर हजुर।
तर अब धेरै हस्पिटलमा नहुन सक्छ, तर जति पनि मोडर्न नयाँ हस्पिटलहरू बन्दैछन् हाम्रो देशभित्र, यो प्रायः अब भएको विषयमा पर्छ, हुँदै नभएको विषयमा चाहिँ पर्दैन।
ए ओके। जेनरल वार्ड प्रवेश गर्नु अगाडि हामी मेट्रोन म्याडमसँग प्रतिक्रिया लिन्छौँ।
सर
यो तपाईँले फोहोर, जोखिमवाला फोहोर होइन, विभिन्न छुट्याउनु भएको छ, के हो यो?
अब यसमा यो कालोमा चाहिँ अब कलर पनि कोड छुट्याएको हुन्छ होइन, कालोमा कुहिने गल्ने वस्तु भनेर छ।
हजुर
अनि अर्को चाहिँ ब्लू कलरकोमा चाहिँ जोखिम रहित फोहोर भयो।
हजुर
अनि ग्रिन कलरकोमा चाहिँ अब कागज मात्र, अब कागज झर्ने जस्तै जल्ने खालको त्यस्तो कुराहरू मात्र हुन्छ। अनि अर्को चाहिँ रातो बकेट पनि हुन्छ। रातो बकेट चाहिँ हाई रिस्क अथवा इन्फेक्सियस वेस्टहरू राख्ने भएको भएर चाहिँ यो सँगै चाहिँ नराख्ने होइन, अथवा बाथरुमको एरिया अथवा छुट्टै नै सेग्रिगेट गरेर राख्नुपर्छ।
हजुर हजुर।
अनि त्यो
यो
अब दाजी,
गरेर हजुर
पानीको फिल्टर।
अब यहाँ चाहिँ के छ भने यो चाहिँ रिभर्स अस्मोसिस प्रोसेसद्वारा आरओ यो प्लान्ट हो।
हजुर। हजुर।
यहाँ बिरामीहरू सबै पैसा भएको मात्रै हुँदैन नि त, उनीहरूले शुद्ध पानी त खान पाउनु पऱ्यो नि त।
हुँदैनन्, हो, अवश्य।
यो 100% प्योर मिनरल वाटर जस्तै पानी यसले निकाल्छ, यो आरओ वाटर है त।
हजुर।
यो एकदम टेस्ट गरेर वरि राखेको चिज हो।
यो 24 घन्टा बिरामीले, भिजिटरले युज गर्न पाउँछ होइन यो?
24 घन्टा यहाँ खुलै बिजुलीसँग जोडिएको यहाँ बिजुलीसँग जोडिएको छ।
आरओ सिस्टमबाट
ए झर झर तपाईँ जेनरल वार्डमा छिर्दै हुनुहुन्छ।
ल।
यो हाम्रो जेनरल वार्ड हो है। अब यो नर्सिङ स्टेसन भयो सुरुमा, यो जेनरल वार्ड अब मतलब क्याटेगोरी वाइज सबैभन्दा तल भयो, तर यसमा पनि हामीले सबै सिस्टम दिएको छौँ। हेर्नुहोस्, इच बेड जेनरली सबै हस्पिटलमा यो राखेको हुँदैन। अब अहिले नयाँ नयाँ मोडलमा हुन्छ।
हजुर।
पहिला पहिला हामीले नोबेल सुरुमा चलाउँदा हामीसँग पनि थिएन, तिनटै सबै बेडमा त पुऱ्याउनु सकिँदैन नि पोर्टहरू, तर यहाँ हामीले पोर्ट राखिदिएको छ।
हजुर, सकिँदैन। यो टोटल कति उसको बेडको हस्पिटल डाक्टर साहब यो?
यो अहिले 300 बेड
300 दुवाकोटमा मात्रै 300।
ट्रिटमेन्ट भइरहेछ। यो 300 बेड यहाँ अहिले न्युरोसर्जरी अहिले हामीले देखायौँ नि, उहाँ टाउको खोलेर यहाँ हामीले राखिसक्यौँ पेसेन्ट अब वार्डमा आइसक्नुभयो।
ए हजुर। ए अपरेसन भए पछाडि उहाँ वार्डमा, जेनरल वार्डमा सिफ्ट भइसक्नुभयो।
अब भगवान्ले ठक्कर दिए बापा बाहेक उहाँ सेफ जोनमा हुनुहुन्छ अब।
हजुर हजुर।
त्यस कारणले हामीले के गर्यौँ, अब आइसियुबाट एचडियुमा ल्याएर एचडियुबाट यहाँ जेनरल वार्डमा आइसक्नुभयो उहाँ।
आइसियुबाट जेनरल वार्डमा
त्यो भनेको प्रोग्रेस भयो भन्ने हो।
हो।
नमस्ते, कहाँबाट आउनुभयो?
हामी भक्तपुरबाट।
ए छोरी
हजुर।
के भएर आउनुभयो?
पेट यस्तो फुल्लिएर।
पेट फुल्लिएर। ए हजुर।
एलडी होला।
हजुर,
निको हुन्छ है, चिन्ता नगर्नु।
उहाँ चाहिँ यहीँ अर्कोको केस हो, यहीँ अपरेसन गरेको।
ए अपरेसन यहीँ?
हजुर।
ए ओटीको फर्स्ट पेसेन्ट त होइन उहाँ?
होइन, सेकेन्ड थर्ड।
कस्तो रहेछ यो नयाँ हस्पिटल हो होइन, केएमसीको दुवाकोटको नयाँ शाखा, कस्तो पाउनुभयो यहाँको सुविधा?
सुविधा एकदम राम्रो पनि छ, कम्फर्टेबल पनि फिल भइरहेछ मलाई, एकदमै घर जस्तै फिल भइरहेछ मलाई चाहिँ
हजुर। ए पारिवारिक वातावरणमा तपाईँको उपचार भइराखेको छ?
एकदमै। डक्टर पनि एकदम फ्रेन्डली, दाइ जसरी बोलिरहेको छु मेरो डक्टरसँग मैले, उहाँले मलाई भाइ जसरी उ गरिराख्नु भएको छ, कम्फर्टेबल छु म।
हजुर। सिस्टरहरू त छुच्चा हुन्छन् नि
यहाँको त हुनुहुन्न, म त राम्रोसँग बोलिरहेको छु सबैसँग एकदम।
है? ए
अरू सिस्टर भन्छन्, म दिदी भन्छु, उहाँले मलाई भाइ भन्नुहुन्छ, राम्रोसँग बोल्नुहुन्छ, राम्रो गर्नुभएको छ मलाई।
हजुर। ए हस् हस्, thank you. हस्।
अनि यसलाई चाहिँ के छ भने मुख्यतः हामीले अब देशैभरि अहिले पनि हामीले हुम्लालाई 100% फ्री गर्ने गरी 100वटा कोटा दिएको छ।
हजुर।
त्यहाँ हाम्रो पिएल साईजी हुनुहुन्छ, चङ्खेली भन्ने जो हिमाल छ एउटा, त्यो राजा वीरेन्द्रको पालामा चाहिँ चङ्खेली हिमालको फोटो राखेर हाम्रो 1 रुपियाँको नोटमा छपाएको छ क्या।
हजुर।
अनि त्यसको चाहिँ पालिका सभापति हाम्रो मेरो मित्र हुनुहुन्छ, म त्यहीँ गएको बेला चिनजान भएको खास, बडा धेरै हामीलाई सत्कार गरेर घरमा राखेर खुवाएर सुताएर पठाउनु भयो।
ए ए ए ए
अनि असाध्यै माया लाग्यो क्या हामीलाई हुम्ली जनताहरूको।
हजुर।
त्यसबाट हामीले अहिले पनि हुम्लाको लागि 100वटा यो महिनालाई पनि दिएका छौँ, 100वटा फ्री कोटा। त्यस्तै विभिन्न जिल्लाहरू 77वटा जिल्लामा हाम्रो स्किमहरू छ। हाम्रो बिरामी त्यहाँबाट सिफारिस गरिदिने साथीहरू हुनुहुन्छ, कोही पालिकाको अध्यक्षहरू हुनुहुन्छ, कोही वार्ड अध्यक्षहरू हुनुहुन्छ, कोही पार्टीका साथीहरू छन्।
हजुर।
र यसलाई विशेषतः अब हामीले च्यारिटीको मोडलमा लान खोज्दैछौँ। यो एरियाको चाहिँ, यो एरियाको जो आए पनि हामीले एउटा वाडाको सानो सिफारिस मागेको हुन्छ।
हजुर।
हाम्रो प्रचलित अहिले केएमसीको जे रेट छ त्यसमा 25% सबैले पाउँछ यहाँ छुटले 25% पायो होइन।
ए भनेपछि यो एरियाको सम्पन्न मानिस आयो भने पनि सिफारिस लिएर आए पछाडि
तर यो एरियामा पनि हामीले मेयरलाई के भनेर हामी सन्डे एग्रिमेन्ट साइन हुँदैछ, तर हामीले दिइसक्यौँ। उहाँलाई हामीले भनेको छौँ तपाईँलाई अहिले 100वटा फ्री, हामी 100वटा उहाँलाई गर्न 3 महिना लाग्छ कि रियल गरिब।
वडा अध्यक्षलाई 100 बिरामी फ्री।
अब त्यो त उहाँलाई के भने रियल चाहियो नि त फेरि गरिब, त्यो चाहिँ अब घर चाहिँ पाँच तले छ अनि 100% फ्री दिएर त भएन होइन।
हो हो। गरिब हुँ भनेर आएर त पाइएन, पाइएन। हो हो।
एनी काइन्ड अफ उपचार
अब यो हजुरले यो च्यारिटी बेसमा हस्पिटल चलाउँछु भनेर भन्नुभएको छ, सम्भव कसरी छ डाक्टर साहब होइन?
अनि कोसिसमा छु। अनि यस्तो छ,
किनकि देशभरि यति धेरै बिरामी छन् जो आर्थिक अभावले गर्दा अस्पताल जान सकेका छैनन् अहिलेसम्म होइन? ती मानिस लाइन लागेर यहाँ आयो भने कसरी सर्भिस दिनुहुन्छ?
होइन अब यस्तो छ, सबै देशको ठेक्का लिन हामीले सक्दैनौँ।
सकिँदैन।
निजी स्तरबाट हामीले कति सक्यौँ त्यति गर्ने, कति सक्यौँ त्यति गर्ने। त्यसमा अहिले त कस्तो छ भने धेरैवटा कार्यक्रमहरू त नेपाल सरकारको कार्यक्रमहरू हामी नै चलाउँछौँ नि होइन।
हो। हजुर।
सरकारले एक दुईवटा कार्यक्रम हामीलाई दिएको छैन होइन। जस्तो किडनी ट्रान्सप्लान्टमा चाहिँ सरकारले एक किसिमले सिन्डिकेट गरेको छ।
हजुर।
अब हाम्रो अस्पतालहरूमा हामीले निःशुल्क ट्रान्सप्लान्ट गरे पनि नागरिकले पाउने जुन छ नि 4.5 लाख रुपियाँ चाहन्छन् दवाई किन्न, त्यो दिँदैन।
हजुर।
मैले सचिवज्यूसँग धेरैचोटि कुरा गरेँ, उहाँले पोजिटिभली हेर्छु भन्नुभएको थियो। अब नयाँ सरकारले त्यो खुलाउँछ होला, नखुलाए खुलाउनुपर्छ भन्छु म होइन।
हजुर।
किनभने यहाँ प्राइभेट र सरकारी भन्ने छैन क्या। यदि साँच्चै कसैले राम्रो काम गर्छ भने होइन, प्राइभेट पनि देशकै संस्था हो नि त, यो त पब्लिक हो अझ, हामी त कम्प्लिट प्राइभेट होइन नि त, यो त पब्लिक संस्था हो नि होइन, पब्लिक लिमिटेड हो नि त।
हो। अवश्य हो। पब्लिक लिमिटेड। हजुर।
त्यही फेरि हामीले चाहिँ विशेषतः धेरै कार्यक्रम हामीले च्यारिटीमा चलाएका छौँ। त्यसो भएको हुँदाखेरि राज्यले चाहिँ अलिकति फ्लेक्सिबल हुनुपर्छ, धेरै काम गर्न सकिन्छ।
हजुर।
अनि बिमाको कार्यक्रमहरू छ हामीसँग, विपन्न भन्ने कार्यक्रमहरू छ, राज्यको आमा सुरक्षा कार्यक्रम छ हामीसँग, होइन।
हजुर। यता ल्याब चाहिँ यता डाक्टर साहब।
क्याथ ल्याब भनेको चाहिँ यो मुटु खोल्ने, टाउको खोल्ने, मतलब नखोलिकन तार लगेर अनि यहाँबाट अथवा यहाँबाट चाहिँ तार, बेलुन र तार लिएर गएर हार्ट एट्याक खोल्ने भनौँ न, नेपालीमा, प्योर नेपालीमा भन्दा।
हजुर। हजुर। केएमसी मेडिकल कलेजको नयाँ हस्पिटल हामी भक्तपुरमा यति बेला भिजिट गर्दैछौँ र क्याथ ल्याबभित्र प्रवेश गरेका छौँ।
यो चाहिँ हाम्रो सिमेन्स कम्पनीको हो, जर्मनीको सिमेन्स कम्पनीको हो।
हजुर, सिमेन्स कम्पनीको लेटेस्ट मेसिन डाक्टर साहब यो।
यो लेटेस्ट मेसिन हो। यसमा बुझ्नुपर्ने कुरा के छ भने
हजुर, यसको मेन काम गर्ने चाहिँ कुन यो?
यसलाई एकदम बेसिक लेभलमा तपाईँलाई म बुझाउँछु है, जनतालाई पनि यो जानकारी भयो भने राम्रो हुन्छ यो एरियाको, होइन।
हजुर, हो, हजुर,
अब हार्ट एट्याक र ब्रेन स्ट्रोकमा चाहिँ मुख्य खेला टाइमिङसँग रिलेसन हुन्छ।
हजुर,
त्यसलाई गोल्डन आवर भन्छ नि त, सर्टेन आवरलाई 2 घन्टा, 4 घन्टा, 6 घन्टाभित्रलाई स्ट्रोकमा पनि तपाईँले टाइममा ल्याउनु भयो, खोल्न सक्नुभयो भने, नसा खोल्नुभयो भने, ब्लकेज खोल्नुभयो भने त मान्छे प्यारालाइसिस नभइकन हिँडेर जान्छ, हो।
हो हो, हजुर, हो हो हो,
यो त कमन थाहा पाइरहेको भने सजिलो भयो। अब हार्ट एट्याकमा पनि तपाईँले टाइमली इन्टरभेन्स गर्न सक्नुभयो भनेदेखि त जस्तो कुनै नसा थियो, त्यो नसा चाहिँ जो ब्लक हुँदाखेरि सप्लाई, रगतको सप्लाई बन्द भएर मुटुको त्यति पार्ट मर्थ्यो भने त्यो पार्ट त 1 घन्टा अगाडि खोल्न सक्नुभयो भने त पार्ट त बाँच्ने भयो नि त, मान्छे नै बाँच्ने भयो नि त।
हजुर, बाँच्यो, हो,
दुईवटा परिस्थिति नि त, एउटा मान्छे नै पनि बाँच्न सक्ने भयो, अर्को कमसेकम मुटुको होइन, मुटुको सर्टेन जति मर्थ्यो टाढा पुर्याउँदाखेरि जति भाग मर्थ्यो त्यो भाग त जीवित रहने भयो नि त, अक्सिजन सप्लाई पाउने भयो नि त, होइन।
प्यारालाइसिस हुने भएन। हो,
बुझ्नुभयो नि, टिपिकल नेपालीमा मैले तपाईँलाई भने है।
बुझ्यो, हजुर,
भनेदेखि टाइम सेभिङ एकदम इम्पोर्टेन्ट कुरा हो। र भक्तपुरमा हामी आइसकेपछि हामी त नेपालको लार्जेस्ट एउटा इन्टरप्रेनर हो नि त मेडिकल सेक्टरको, हेल्थ सेक्टरको त, होइन।
हजुर,
यो विषय चाहिँ न्यूनतम कमसेकम यो क्षेत्रको जनतालाई हामीले बचाउन सक्यौँ भने, होइन, जुन सेवा चाहिँ काठमाडौँमा गएर टिचिङमा अथवा केएमसीमा, होइन, अथवा माथि गङ्गालालमा प्राप्त गर्थ्यो, त्यो त यहाँबाट तिनकुनेदेखिको जाम पुग्दा पुग्दै मान्छे बाटामा आधी मान्छे मर्न पनि सक्छ नि त, सक्छ होइन, सक्छ।
हजुर, हो हो हो, अवश्य,
भनेपछि त्यो चिज नहोस् भन्नका निम्ति यो ठुलो लगानी गरेर हामीले यो चिज ल्यायौँ।
हजुर,
यसले मूलत तिनवटा काम गर्छ।
हजुर,
एउटा टाउको नसा, यो टाउको भित्र भनौँ गिरीमा नसा ब्लक भयो, फुट्यो भने त्यसलाई यसले खोल्ने काम, होइन।
हजुर, यही मेसिनले गर्छ।
यो मेसिनले बिना अपरेसन तार यहाँबाट लिएर गएर गर्छ। यो त हामीले बनाएको होइन, जर्मनीमा बनाएको, एडभान्स मेसिन हो यो, हो। अब यसमा सफ्टवेयर हामीले यसरी ओभरलोड गरिदिएको छ कि, यति लोड गरिदिएको छ कि, अनि अर्को चाहिँ शरीरभरि कहीँ पनि यहाँदेखि लिएर मृगौलासम्म, कलेजोसम्म भन्नुहोस् न, भित्रभित्रै पुगेर, होइन, शरीरमा जहाँ पनि काहीँ नसामा समस्या छ भने त्यो पनि प्राविधिक हुनु पऱ्यो, त्यो लेभलको हामी जहाँ छ त्यो प्राविधिक।
हजुर, हजुर,
त्यस कारणले त्यो लेभलको सफ्टवेयर पनि यसमा छ। दुई, तेस्रो चाहिँ तपाईँले बुझ्ने भाषामा भन्दा हार्ट एट्याक भयो भने यो होल रिजनका मान्छेहरूलाई हार्ट एट्याक हुँदा उहाँहरू यहाँ आइदिनु भयो भने उहाँहरूले दोस्रो जिन्दगी पाउनुहुन्छ।
हजुर,
अब पर जान्छु, बेस्ट सेन्टर जान्छु भन्नै पर्दैन, हामी नै बेस्ट सेन्टर हौँ अब। किन बेस्ट सेन्टरमा भने पनि यही हो, प्राविधिकहरू सबै बेस्ट सेन्टरको हामीसँग छ। डिएम गरेको कार्डियोलोजिस्टहरू हुनुहुन्छ।
हजुर,
अझ हामीले चाहिँ कस्तो पनि गरेका छौँ भने यहाँ हाम्रो एउटा कार्डियोलोजिस्ट बस्नुहुन्छ डिएम गरेको, तर सँगसँगै यहाँबाट केस प्रिपेरेसन गर्दा गर्दै सिनामङ्गलबाट हिँडिसक्नुहुन्छ।
हो
हार्ट एट्याक आयो भनेर इको गर्दा थाहा हुन्छ त मानौँ तल, डाक्टरले कार्डियोलोजिस्टको कामै त्यही हो नि त, इसिजी गऱ्यो, इको गऱ्यो, ट्याक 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 टेस्टहरू गर्दा थाहा भइसकेको हुन्छ।
हो, हो,
अनि ग्रुपमा हालिदिन्छ, उहाँबाट कुदिहाल्छ मान्छे। पिसिआई गर्नुपर्ने हो त हो, एन्जियोप्लास्टी गर्नुपर्ने हो भनेपछि उहाँबाट अर्को सिनियर कुदिहाल्छ, अब त्यहाँबाट फेरि आउँछ।
एक्सपर्टको टिम उताबाट दौडिन्छ, बिरामी दौडिनु परेन, डक्टर दौडिन्छन्।
यहाँ छ छोटो टिम, तर अझ हायर लेभल पनि एउटा थप्छौँ हामी। भनेपछि काठमाडौँको टिचिङमा, गङ्गालालमा, केएमसीमा, वीरमा पाउने जे सर्भिस थियो त्यो सर्भिस अब भक्तपुरको दुवाकोटको यो रुमबाट हामी दिन्छौँ।
ए
त्यो लेभलको हामी दिन्छौँ।
अब यहाँले भक्तपुर नै किन रोज्नुभयो?
यो तिनवटा चिजमा
जस्तो कि हुम्लालाई प्रायोरिटी राख्छु, त्यहाँकोलाई 100% निःशुल्क गर्छु भनेर भन्दै गर्दा यो हस्पिटल त नेपालगञ्जतिर खोल्न पाएको भए, आउट अफ भ्याली खोल्न पाएको भए, सुदूरपश्चिमतिर खोल्न पाएको भए अझ बढी सुविधा दिन सकिन्थ्यो कि?
होइन। तपाईँको प्रश्न एकदम जायज छ, तर समस्या के छ भने तपाईँ सुदूरपश्चिममा खोल्ने कुरा चाहिँ हामीले सोच्दा बोल्दा कति मिठो लाग्छ नि सुन्दा, होइन।
हजुर,
मेरो पनि सपना हो, मलाई कालीकोटै खोल्न पाए हुन्थ्यो भन्ने छ आफूले, मैले एसएलसी गरेको ठाउँ, होइन, जहाँ हामी चाहिँ कोइला चाहिँ जो थुपारेर मितामाले चाहिँ त्यो भुके रोटी बिचमा मह राखेर तातो पानी र रोटी खाएर हामीले बिताएको जिन्दगी बाँच्दाखेरि मैले त्यहाँ यस्तो एउटा यस्तो सेन्टर बनाइदिन पाए त कति ठुलो कुरा हुन्थ्यो होला।
हजुर,
तर व्यक्तिगत लेभलबाट त्यो सम्भव छैन। किन छैन भने अस्पताल बनाउने या मिसिन किन्ने कुरा मात्रै प्रधान होइन, त्यो चलाउने प्राविधिक छ नि, त्यो प्राविधिक त्यहाँ गएर बस्दैन क्या सर, बुझ्नुभयो नि।
हजुर, ए
डिएम गरेको कार्डियोलोजिस्ट मिनिमम 2 जना चाहियो 24 घन्टा कभर गर्नलाई, होइन।
हो,
त्यसबाट इन्टरभेन्सन गर्न सक्ने अर्को डिएम गरेको चाहिँ रेडियो इन्टरभेन्सनमा डिएम गरेको चाहियो, न्युरोफिजिसियन चाहियो। अब यो यहाँ भएपछि सेटमा न्युरो सर्जन चाहियो, एमसिएच गरेको।
को जान्छ पढाए मान्छे? त्यो लेभलमा पिएचडी गरेका मान्छेहरू त्यहाँ आजको मितिमा सरकारले लगे बाहेक सरकारले सर्टेन कुरा गरेर लान सक्छ, तर प्राइभेट लेभलबाट हामीबाट सकिँदैन।
प्राइभेट सेक्टरबाट त्यो सम्भव छैन।
त्यस कारणले सबै कुरा चाहिँ रिङ रोडसँग र रिङ रोडसँग एट्याच भएको ठाउँमा मात्रै भयो।
हजुर।
यसले अलिकति कस्तो ह्याम्पर भयो भने उहाँदेखि रामेछापदेखि आयो कोही, सोलुदेखि आयो, ओखलढुङ्गादेखि आयो, तल मधेसबाटै आयो भने पनि हामी 1-1.5 घन्टा टाइम सेभ गरेर अगाडि त गर्न सक्छौँ नि त।
हो हो
सल्लाहघारीबाट त यो त कति छ र, 1300 मिटर होइन, 1.3 किलोमिटर होइन, जम्मा 1300 मिटर, let's say 1 kilometre. सल्लाहघारीबाट उत्तर गाडी मोडेपछि त 1 किलोमिटरमा हामी आयौँ होइन।
हो
सूर्यविनायक भन्छ नि तल चोकलाई, सल्लाहघारी चोक, भाटभटेनी यो राधे राधे छ नि यहीँ, त्यहाँबाट सिधा हामी 1 किलोमिटरमा छौँ क्या।
हो हो
त्यस कारणले यो एरियामा चाहिँ यो लेभलको हस्पिटल आजको मितिमा नभएको, यो लेभलका प्राविधिकहरू यहाँ राखेर चलाउन सक्ने स्थिति नरहेको प्राइभेट सेक्टरबाट, हामी त मेडिकल कलेज पनि हो नि त।
हो
त्यसो भएको हुँदाखेरि हामीले चाहिँ यो एरियालाई अब प्रिफरेन्स दियौँ। यो यहाँका जनताका निम्ति अभूतपूर्व एचिभमेन्ट हो।
अवश्य।
हामी यो इमानपूर्वक तपाईँलाई भने हामी यहाँ पैसा कमाउन आएका होइनौँ, हामीलाई पैसा त भगवान्ले दिइसकेको छ, अब हामी पुण्य कमाउने, यो पनि पुण्य हो नि त होइन।
हो अवश्य हो।
सोलुको बिरामी झ्याप्प आउँछ, बाटोमा हार्ट एट्याक भएको बचाइदिन्छौँ, स्ट्रोक भएको खोलिदिन्छौँ, यहाँ ओखलढुङ्गाको आउँछ, रामेछापको आउँछ, सिन्धुपाल्चोकको आउँछ, आउँदैन?
आउँछ
यहाँ तलतिर सर्लाहीको आउँछ, बाटोमा जोड्नु कतिवटा जिल्ला छन्, टोटल मधेसको इन्ट्री पोइन्ट होइन यो।
अवश्य पनि। अब यहाँले एउटा महत्त्वपूर्ण सुझाव दिनु पर्यो भने अब आउँदै गरेको नयाँ सरकारलाई स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन ल्याउनुको लागि चाहिँ गर्नुपर्ने 1 2 3 भनेर सुझाव दिनुपर्दा के के काम गर्दा उपयुक्त हुन्छ, सरकार सफल हुन्छ?
होइन, अब नयाँ सरकारमा त सही बुद्धि भएकै मान्छेहरू छन्, हाम्रो सल्लाह आवश्यक छैन होला, तर पनि अब निःशुल्क सल्लाह कहिलेकाहीँ दिनु ठिक पनि हुँदैन। यद्यपि तपाईँले सोधिहाल्नुभयो, मैले गत पार्लियामेन्टमा स्वास्थ्य सम्बन्धी के हुनुपर्छ नेसनल नीति भनेर योभन्दा अघिल्लो पार्लियामेन्ट जेनजी, जुन जेनजीले जलाएको पार्लियामेन्टमा चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर त्यो युनानिमसली भनेको सबै पार्लियामेन्टको हलले त्यसलाई पास गरेर राखेको छ हो कि।
जरुरी सार्वजनिक
अब त्यो यो सरकारले लागू गरेन भने पनि त्यो मुद्दामा पनि जान सकिन्छ, सर्वोच्चमा मुद्दा हाल्न त बाँकी नै छ नि त, पाइएला नि त, छलफलमा लान त पाइएला नि, फेरि बाहिर बसेर पनि हाम्रा पनि साथी छन् त्यहाँ, कहाँ गयो त्यो सुनिल शर्माले प्रस्ताव पास गरेको भन्ने होइन।
हजुर।
अहिले चाहिँ दुईवटा तिनवटा मोडलमा जानुपर्छ। अहिले धेरै सरकारले धेरैतिर हात हाल्नु हुँदैन। एउटा 10 लाखसम्मको बिमा गरिदिने अहिले एकै दिनमा सक्दैन राज्यले।
त्यो 1 लाखको सिलिन्डर बढाएर 10 लाख पुर्याउने।
हामी हारेका सांसद भए पनि यस्ता फटाहा कुरा बोल्दैनौँ। मेरो एडभाइस के छ गभर्मेन्टलाई भने बालेनजी प्रधानमन्त्री भएको 24 घन्टामा उहाँले एउटा निर्णय गर्न सक्नुपर्छ। त्यो भनेको 2 लाख रुपियाँ बिमाको अहिले गरिदिने, अनि आउँदो 6 महिनाभित्रमा त्यसलाई 3 लाख पुर्याउने, 1 वर्षभित्रमा 5 लाख पुर्याइदिने, अहिले निर्णय गर्ने, र 3 देखि 5 वर्षभित्रमा 10 लाख पुर्याउने, 3 वर्षमा पुर्याउन सकिन्छ। र सबैलाई हामीले एसएसएफ सामाजिक सुरक्षामा आबद्ध गराउनुपर्छ। सिङ्गल वान डे काम गर्ने मजदुरले पनि जब ओनरले त्यसलाई पैसा तिर्छ नि, आजको मान्नुहोस् 1000 रुपियाँ दियो नि जनीमनी गरे बापत भने उसले एसएसएफ बापतको पैसा पठाउनुपर्छ हरेक नागरिकको।
हजुर।
विदेशमा जाने होस्, स्वदेशमा जाने होस्, पासपोर्ट बनाउन जाँदा होस्, नागरिकता बनाउन जाँदा होस्, यो कुरा हेर्नुपर्छ क्या। अनि सबैलाई पेन्सन र राज्यले सबैलाई 10 लाखको बिमाको व्यवस्था एउटा मात्रै डिसिजनले गर्न सक्छ, जो हामीले चाहिँ यसको अध्ययन गरिसकेका छौँ। राज्य यसमा जानकार अवस्थामा छ।
अब त्यो 1 लाखकै बिमा चाहिँ भुक्तानी गर्न सकेका छैन, 10 लाखको गरेर के गर्ने?
तर त्यो गरेर सुन्नुहोस्, होइन, त्यो बदमासी हो, त्यो बदमासी हो, त्यो राज्य सरकारको चरम बदमासी हो, चरम लापरवाही हो। सरकारले चाहिँ उहाँलाई के अरे जनताले उहाँलाई पैसा तिरेको छ, बिमा गरिदिन्छु भनेर बिमा गरिरहेको छ, अनि चाहिँ यहाँ यी फटा बसेर चाहिँ सम्झिँदाखेरि मलाई दुःख लागेर आउँछ। यो अहिलेको सरकार त बनेकै छैन, यसलाई म गाली गर्दिनँ। अघिल्लो सरकारहरूमा त्यही भएर त हालत त्यस्तो भयो होइन, जनताप्रति डेडिकेटेड उत्तरदायी भएन नि त।
हो हो
त्यस कारणले गर्दाखेरि अब त्यसो होइन, अब उत्तरदायी हिसाबले अब दुई तिहाई ल्याउनेले त मलाई यसो गर्न पाइनँ भन्ने ठाउँै छैन।
छैन छैन, अब त ड्याङ ड्याङ निर्णय गर्ने हो।
जनताले दुई तिहाई दिइसके, दुई तिहाई दिइसके गर्दै जाने हो होइन।
हो हो
प्राइभेट र सरकारी नभन्ने, सरकारले ल्याएका कार्यक्रम प्राइभेटले चलाइदिइहाल्छ, त्यसको रिकभरी कसरी म्यानेज गर्ने भन्ने गरिदिने हो होइन।
हो
जस्तो भन्नुहोस् न, प्रायोरिटी सेक्टरमा हेल्थ चाहिँ किन परेन त होइन, एउटा क्वेसन नि त।
हो। होइन, अब पर्छ, पर्नुपर्छ, किनकि म स्मरण गराउँछु तपाईँलाई, धनगढीको सभामा अबका प्रधानमन्त्री बालेन शाहले भन्नुभएको छ, खल्तीमा पैसा नहुने मान्छेले उपचार पाउनु पर्यो, खल्तीमा पैसा नभएको मान्छेले पढ्न पाउनु पर्यो, त्यो हाम्रो एजेन्डा भनेर भन्नुभएको छ क्या उहाँले।
प्रायोरिटी सेक्टरमा होइन हो, होइन ठिक छ, बालेनजीले त्यो भन्नुभयो त्यो ठिक छ कि, तर अब दुई तिहाई आइसकेको गभर्मेन्टले गर्नु पऱ्यो नि त, अब त गर्नु पऱ्यो नि त होइन।
गर्नु पर्यो, अब त नगदमा चाहियो जनतालाई।
हामी त प्राइभेट सेक्टरबाट पनि त्यो काम गरिरहेछौँ, हजार होइन लाखको सङ्ख्यामा हामीले गरिसक्यौँ होइन।
हजुर,
अहिले पनि यो हस्पिटल बनाउनुको मुख्य उद्देश्य भनेको अब विराटनगर नोबेल त मुगुको बिरामी पुग्न सक्दैन नि बिचरा, सक्छ त?
सक्दैन सक्दैन।
सक्दैन। तल हाम्रो एउटा चाहिँ कैलालीको गरिब, कञ्चनपुरको गरिब, विराटनगर जानुभन्दा त काठमाडौँ सजिलो छ नि, किन उसको म्याक्सिमम् आफन्त यहाँ छन्, काहीँ न काहीँ बस्ने ठाउँ पाउन सक्छ होइन, सेन्टर भयो नि त।
हो हो हो,
फ्लाइटको पनि नेपालगञ्जबाट यहाँ डाइरेक्ट फ्लाइट छ तर उहाँ छैन होइन।
विराटनगर छैन, छैन। हजुर।
भनेदेखि हरेक दृष्टिले काठमाडौँ केन्द्र हुन्छ भनेर हामीले यो यत्रो लगानी गरेर यो चाहन्छौँ 60 रोपनी जग्गा, यो यत्रो 11 तले बिल्डिङ, 1.5 लाख स्क्वायर फिटको बिल्डिङ, यो इक्विपमेन्टहरूको यत्रो लगानी, त्यो हामीले ठुलो रिस्कभित्र लगानी गरेको हो नि त होइन।
यो इन्टायर हस्पिटलको लगानी चाहिँ कति पऱ्यो डाक्टर साहब भन्न मिल्छ?
होइन, जमिनसहित हिसाब गर्नु त यो त 500 करोड पुगिहाल्छ नि, जमिनसहित गर्नु त पुगिहाल्छ।
500 करोड पुग्छ।
हामीले अब जमिन हाम्रो आफ्नै थियो, त्यसमा अहिले हामीलाई नयाँ लगानी परेन होइन।
हजुर
अब बिल्डिङ हाम्रो बनी बनाउ नै थियो, त्यसमा पनि हाम्रो नयाँ लगानी परेन।
हजुर।
अहिले हामीले 1 अर्ब 20 करोड जतिको इक्विपमेन्ट हालिदिएको छ।
ए 1 अरब 20 करोडको इक्विपमेन्ट मात्रै।
इक्विपमेन्ट त्यो चाहिँ इक्विपमेन्ट मात्रै छ। अब यति मात्रै एउटा मेडिकल कलेज बन्छ तराईतिर अहिले, बुझ्नु नि।
हजुर हो,
अथवा यो लगानीले हामीले चाहिँ सोच्ने हो भने एउटा मेडिकल कलेज आरामले बनाउन सकिन्छ तराईतिर गएर, तपाईँले भने जस्तै धनगढीतिर गएको भन्थ्यो, तर हामीले त्यो हेरेनौँ।
सकिन्छ।
अब मेडिकल कलेज कति बनाउने, एउटा छोरो एउटा छोरी हो, दुईवटा मेडिकल कलेज छँदैछन्, तिनवटा डेन्टल कलेज छन्, गरी खान जाने पुग्यो। त्यस कारण अब बुद्धम शरणम गच्छामीतिर लाग्ने के, बुझ्नुभयो?
हजुर, अवश्य अवश्य अवश्य, हस्, thank you हजुर।
जनताको सेवा गर्ने, पुण्य आर्जन गर्ने। ल, यसको विशेषता बुझ्नुभयो होइन? हस्, धन्यवाद। यो चाहिँ अब क्याथ ल्याबमा जब मान्छेको भनौँ न ब्रेनको नसा खोलियो अथवा हार्ट एट्याक खोलेपछि immediately next to the cath lab यो हाम्रो सिसियु है।
हजुर हजुर
अब यहाँ बिरामीलाई ल्याएर राखिन्छ, यहाँ मोनिटरिङ गरिन्छ, यो नर्सिङ यहाँ स्टेसन भयो, है डाक्टर यहीँ बस्नुहुन्छ होइन।
हजुर हजुर
र अब यहाँबाट अब बिरामी कि त वार्डमा जान्छ कि त प्रोभाब्ली धेरै जसो यहीँबाट डिस्चार्ज हुन्छ, नेक्स्ट डे डिस्चार्ज भइहाल्छ, कम्प्लिकेसन नभएपछि सर्टेन our पछाडि डिस्चार्ज हुन्छ।
हजुर। ए हजुर। यहाँ चाहिँ कतिवटा बेड छ? 6वटा बेड छ है यहाँ।
यो चाहिँ कार्डियक न्युरो कार्डियक सिसियु है, इमिडिएट क्याथ ल्याबको लागि क्या, यो डेडिकेटेड यसको लागि हो नि। फेरि अर्को सिसियु अर्कै छ नि, फेरि इनफ हुन्छ नि, किनभने 6वटा बिरामी त तपाईँलाई कति 6 घन्टा त राख्ने हो यहाँ त मानौँ न होइन, 6 घन्टा बस्ने 6वटा बिरामी यहाँ एकै एकै 6 घन्टाभित्र लगभग हुँदैन।
यसको लागि यो 6वटा बेड त इनफ नै छ, इनफ नै छ। हजुर हो।
अब यो चाहिँ यो अब कुनै मान्छे हार्ट एट्याक भएर आयो, ब्रेन स्ट्रोक भएर आयो भने सबभन्दा पहिला यहाँ ल्याइन्छ कि, यहाँ प्रिपेयर गराउनु पऱ्यो नि त, गाउन फराउनु पऱ्यो, गर्नु पऱ्यो, अनि मात्रै त्यहाँ छिराइन्छ कि।
हजुर। ए
भनेपछि त्यो 6 बेड, 1 2 3 4 5 11 बेड, अनि 11वटा बिरामी त हामी वान टाइम मुभ गर्नु
हजुर। होइन, एकैपटक पऱ्यो भने 11वटा भन्दा धेरै बिरामी नआउला नि।
यसमा पर्दैन त्यस्तो। तपाईँलाई म सामान्य एक्सरे भएको देखाउँदैन थिएँ होइन, यो चाहिँ this is digital x-ray.
हजुर
यो डिजिटल एक्सरे चाहिँ के भन्छ, यसमा डिआर सिस्टम छ।
हजुर
यहाँ एक्सरे गरिसके पछाडि एकैचोटि पिक्चर कम्प्युटरमा पुग्छ।
हजुर।
उहिलेको ट्रेडिसनलमा के हुन्थ्यो, यहाँ क्यासेट हुन्थ्यो, त्यो क्यासेट बोकेर जानु पऱ्यो, अनि ऊ गएर प्रिन्ट गराउनु पऱ्यो, धुनु पऱ्यो, खोल्नु पऱ्यो हुन्थ्यो नि।
हो हो, उतापट्टि गएर हो।
अलिक पछाडि सिआर आयो, त्यसमा नि क्यासेटै हो, क्यासेटलाई चाहिँ सिआरमा राख अनि प्रिन्ट गराएको थियो नि।
भनेपछि यो चाहिँ अब उतापट्टि कम्प्युटरमा कन्ट्रोल पी गरेर इन्टर थिचेपछि प्रिन्ट आउँछ।
अब ब्लुटुथ, अब तपाईँको हाइटेक ठ्याक्कै ठ्याक्कै भनौँ, यहाँ बोलिरहँदा त्यहाँ रेकर्ड हुन्छ नि, सेम कुरा हो यो। यहाँ खिचिरहँदाखेरि कम्प्युटरमा पिक्चर पुगिसक्यो।
ए हजुर, ओके।
एक दुई चाहिँ जेनरल सामान्य एक्सरेहरूले यो होल स्पाइन छ नि हजुरको, यो ब्याकको यो ढाड छ नि, यहाँदेखि यहाँसम्मको सामान्य एक्सरेले खिच्दैन, खिच्न सक्दैन।
हजुर हजुर, खिच्दैन, एउटामा आउँछ।
यसले चाहिँ वान सर्टमा खिच्छ,
ए पार्ट पार्ट गरेर एक्सरे गर्नु पर्थ्यो भने यसले एकैपटकमा गर्ने भयो।
पर्दैन पर्दैन, वान सर्ट वान सर्ट। ल अब भाइले देखाइदिनु हजुर, एउटा देखाइदिनु यहाँ डिआरमा अघि खिचेको, अघि खिचेको एउटा देखाइदिनु त कुनै दुई तिनवटा डिआर यहाँ आइसक्यो पिक्चर, त्यहाँ खिच्यो यहाँ आइगयो कि।
तलदेखि माथिसम्म पाँचचोटि आयो।
त्यहाँबाट वायरलेसली नै आउने हो। अनि इमेज र कन्ट्रास्टहरू चाहिँ यसको राम्रो हुन्छ, सिआर र अरू डिआर।
अनि वायरलेस सिस्टमबाट आउँदा त क्वालिटी लस हुन्छ होला नि?
अँ हुँदैन, अँ इमेज क्याप्चर गर्ने चाहिँ हाम्रो त्यहाँभित्रको जुन सिस्टम हुन्छ त्यसले गर्ने।
हुँदैन? ए
सिआर र डिआरमा चाहिँ डिआरको एकदम हाई हुन्छ कि कन्ट्रास्टहरू, यो अझै राम्रो हुन्छ।
यो अझ राम्रो के,
ए
ट्रान्समिट गर्दाखेरि चाहिँ अब त्यो डाटा लस होला भन्ने कुरा हुन्छ होइन, तर त्यो चाहिँ यसमा हुँदैन।
हजुर।
त्यो कन्फ्युजन हुन्छ मान्छेलाई, तर त्यो चाहिँ यसमा हुँदैन कि
ए
यो बनाएकै त्यसको लागि हो,
एउटा हेर्ने हो र कति फास्ट एक्सपोजर हुन्छ।
हेरौँ न एउटा,
ल खै छ नि
कसो खिच्दैन
मेरो खिच्दै भयो के छ भन्ने कुरा देख्न पनि पाइन्छ यहाँ, ठिक छ कि
है।
तपाईँले चेस्ट एक्सरे गर्ने भएदेखि।
छैन भन्ने कुरा।
चेस्टको एक्सरे हान्नुहुन्छ?
हानौँ न ल।
ल गरौँ त। ल
यो डिजिटल एक्सरे मेसिनबाट म मेरो आफ्नै छातीको एक्सरे गर्दैछु, कस्तो आउँदो रहेछ हेर्नु है। यहाँ मैले मेरो एक्सरे दिँदै गर्दा उतापट्टि डिजिटल सिस्टमबाट प्रिन्ट भइहाल्छ भनेर भन्नुभएको छ। यो काठमाडौँ मेडिकल कलेजको दुवाकोटको शाखामा आएको नयाँ टेक्नोलोजी हो। ल त कसरी हो मैले हात राख्ने भन्नुहोस् त, मिलाइदिनुहोस् त, आउनुहोस् त।
अलिक मिलेर गर्नु चाहिँ दायाँ बायाँ चलाउनु चाहिँ तपाईँ
अनि यसमा अर्को एडभान्स सिस्टम भनेको चाहिँ यो तलमाथि गर्दाखेरि नि हामीले अब यसलाई यसरी तर लाँदाखेरि यसलाई
हजुर।
झरे झरे
त चलाइरहनु पर्दैन कि, आफै अटोमेटिक हुन्छ।
ए यसको र त्यसको अटोमेटिकली सिङ्क्रोनाइज हुन्छ त्यो आफै।
यो सिङ्क छ, अनि यसमा चलाउँदाखेरि जे होस् त्यो चलाइरहनु पर्दैन, अटोमेटिक हुन्छ।
हजुर। ल ल मिलाउनुहोस् त।
यो माइक चाहिँ छोड्नु,
ल हटाइदिनुहोस्, उता दिनुहोस् तपाईँले।
लुलो बनाउनुहोस्, लुलो
होइन, मिलेर बस्नु है।
यसरी नसमाउनु, यसरी राख्नु, बिस्तारै अगाडि जानुहोस्।
Digital x-ray.
अनि लामो सास तान्नु त, तान्नु, रोक्नु अब नतान्नु है। ल सास छोड्नु। अहिले मैले भने पछाडि यसै गरी सास तान्नु रोक्नु ल।
सबै अटोमेटिक। ल म भाइ गएर आउँ।
अब हामी बाहिर जाऊँ। हेर्नु त्यो भनेको सास फ्याँक्ने बेला फ्याँक्ने, तान्ने बेला तान्ने।
लोकेश यहाँबाट खिच्यो भने सिधा छ।
तपाईँ लामो सास तान्नु त।
ल
यहाँ देखाउनु न, होइन यहाँ आइसक्यो कि इमेज
इमेज आइसक्यो, आइसक्यो इमेज। प्रकाश लामिछाने म थिचिसक्दा यहाँ आइसक्यो नि होइन?
3 सेकेन्ड्समा हुन्छ।
भने सब राम्रो छ, कतै केही भएको छैन।
म थिचिसक्दा यहाँ आइसक्यो इमेज।
हो,
ल हजुरको यहाँ थिच्दा क्लिक थिच्दा यहाँ आइसक्यो इमेज।
कस्तो आयो त? ल हेरौँ त।
ल
केही छ समस्या डाक्टर साहब उहाँको हेर्नु।
खै कस्तो आयो, मेरो के आयो ल भन्नुहोस्।
नर्मल
नर्मल नै छ, अलि क्लियर नै छ बोनहरू।
क्लियर नै छ चेस्ट।
होइन केही छ भने पनि भनिहाल्नुहोस् है।
अब एनाटोमी हेर्ने भएदेखि चाहिँ भनिदिन्छु है, अब प्याथोलोजी चाहिँ मेरो अथोरिटीमा छैन,
त रेडियोलोजिस्टले भन्छ नि।
ए ओके, सर हेर्दा ठिक छ।
रेडियोलोजिस्टहरूले भन्नुहुन्छ। एनाटोमी ठिक छ, ठिक छ, एकदम ठिक छ।
ए ओके ल। हो
यो सिमेन्सको सिटी स्क्यान हो,
हजुर,
128 साइजको सिटी हो यो।
128 साइज भने के हो यो?
128 स्लाइस क्यापासिटी हुन्छ क्या सिटी स्क्यानको।
हजुर,
जस्तो एक स्लाइस, जस्तो नोबल मेडिकल कलेज हामीले सुरु गर्दा हामीले 4 स्लाइसको सिटी स्क्यानबाट सुरु गरेको, 4 स्लाइसको।
4।
अब आजको मितिमा नोबलसँग पनि यही छ, केएमसीसँग पनि यही छ, नेपालको म्याक्सिमम् ठाउँमा यही 128 हो।
हजुर हजुर
केही केही सेन्टरहरूमा योभन्दा हायर एन्ड पनि छ होइन, तर ओभरअल चल्ने अहिलेको यो इनफ हुन्छ। यो यसले मुटुको एनजिओ पनि गर्छ, मुटु ब्लक छ कि छैन भनेर यसमा चाहिँ ठ्याक्कै क्यास ल्याबमा गइरहनु पर्दैन क्या।
हजुर, यहीँबाट हेर्नु मिल्यो।
सिटी एनजिओ हुने भनेको एडभान्स मेसिनलाई मानिन्छ। यसको क्यापासिटी बुझ्ने मान्छेले बुझ्छन्।
हजुर,
128 स्लाइसको सिटी हो यो।
ए हजुर,
अनि हाम्रो एमआरआई पनि छ। अब यो एक महिना जतिमा एमआरआई सर्भिस सुरु हुन्छ, नयाँ ब्रान्ड न्यू, अहिले छैन, इन्स्टल हुँदैछ।
ए एमआरआई चाहिँ चालु भइसकेको छैन। ओके। दर्शकवृन्द, जनताको सेवा गर्न जन्मिएका व्यक्ति हुन् डाक्टर सुनिल शर्मा, जो आजसम्म 1 लाखभन्दा बढी विपन्न नागरिकलाई निःशुल्क रूपमा सेवा दिएर नयाँ जीवन दिइसकेका छन् र यसपटक चुनावमा उनी पराजित भए लगत्तै आम नागरिकलाई सेवा गर्ने काममा नो कम्प्रोमाइज भन्दै भक्तपुरमा नयाँ अस्पताल खोलेका छन् डाक्टर सुनिल शर्माले। यो अस्पताल आम नागरिकको लागि खुल्ला भइसकेको छ। नागरिकको सेवामा सुनिल शर्मा विस्तारित रूपमा नयाँ ढङ्गबाट आइसकेका छन्। म भक्तपुरको दुवाकोटमा रहेको काठमाडौँ मेडिकल कलेजको नयाँ अस्पतालमा आइपुगेको छु र यहाँबाट आम नागरिकले पाउने सेवा सुविधा तपाईँ माझ प्रस्तुत गर्दैछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। झन्डै 500 करोड होइन डाक्टर साहब, झन्डै 500 करोडभन्दा माथिको लगानीमा भक्तपुरको ददिकोटमा खुलेको यो केएमसी हस्पिटलमा आम नागरिकले के कस्ता सुविधाहरू पाउँछन्, के के छन् यहाँका सुविधाहरू, सम्पूर्ण रूपमा हामी देखाउनेछौँ यो भिडियोमा। यसभन्दा अगाडि म यस अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्मासँग संक्षिप्त रूपमा प्रतिक्रिया लिन चाहन्छु। स्वागत छ डाक्टर साहब, नमस्कार। आराम हुनुहुन्छ? जनताले चुनावमा भोट दिएनन्, त्यसपछि तपाईँले आम नागरिकलाई दिँदै आएको सेवा सुविधा कटौती गरे भनेर एउटा पोस्ट भाइरल भएको थियो। त्यसलाई खण्डन गर्दै तपाईँले मेरा तर्फबाट कुनै पनि सेवा सुविधा कटौती भएको छैन भनेर भन्नुभयो र यस लगत्तै हेर्नुहोस् त केही समयमै तपाईँले सरप्राइज उपहार दिनुभयो आम नेपाली नागरिकहरूलाई भक्तपुरको दुवाकोटमा एउटा नयाँ अस्पतालै खोलेर है। यसको लागि हामी बधाई र शुभकामना दिन चाहन्छौँ।
Thank you very much.
हजुर, अब यो अस्पताल कसरी बनाउनु भयो? आजै आएर तपाईँले यो अस्पताल सुचारू भएको आम नागरिकलाई जानकारी दिइराख्नु भएको छ होइन, यो विषयमा बताइदिनुहोस् न।
अनि यो धेरै लामो समयदेखि हामीले यसलाई सञ्चालन गर्ने कि भनेर सोचिरहेको थियौँ, प्लानिङमै थियौँ हामी।
हजुर,
अब यो 60 रोपनी चान्चुनको कम्पाउन्ड हो।
60 रोपनी।
हजुर परसम्म छ नि।
हजुर
अब यहाँ गार्डन बन्दैछ सबै होइन।
हजुर
अब यो हस्पिटल चाहिँ, यो बिल्डिङ पहिला हामीले हस्पिटल खोल्ने भनेर बनाएको थियौँ, बिचमा यत्रो धेरै लगानी गर्ने कि नगर्ने भन्ने कन्फ्युजनमा थियौँ।
हजुर
अब चुनाव हारिसकेपछि फ्री पनि भइयो, फ्री भइयो नि त।
हो,
अब 5 वर्ष त जनताले भाइ अझै गएर काम गर भने त हो होइन। अनि यसो पुगेन भने हो।
जनताको सेवा गरेको पुगेन भने।
त्यस कारणले गर्दाखेरि अब नेपाली नागरिक मात्र होइन कि अहिले हामीले बङ्गलादेशी बिरामीहरू पनि लिएर उपचार गरेका छौँ पर केएमसीमा होइन, सुरु गरिसक्यौँ।
ए हजुर
संसारभरि नै हाम्रो एप्रोचमा आउने कुनै पनि मानव जातिले दुःख पायो भने, साँच्चीकै दुःख पायो भने, फेरि यहाँ दुई खालको छ, दुई तिन खालको क्यारेक्टर छ।
हजुर, हो, एउटा आर्टिफिसियल दुःख पाउने, एउटा रियल दुःख पाउने।
एउटा चाहिँ दरिद्र मन भएकाहरू छन् होइन, मन दरिद्र छ, सम्पत्ति छ।
हजुर, हो,
अर्को चाहिँ साँच्चै केही नभएको पनि छ नि त। त्यस कारण साँच्चै केही नभएकोहरूले चाहिँ त्यस्तो मान्छेहरू छ भने तिनीहरूको उहाँहरूलाई चाहिँ मृत्युको मुखबाट थुतेर भए पनि बचाउन सकिन्छ भने बचाउने भन्ने हाम्रो उद्देश्य हो।
बचाउनु पर्छ। हजुर,
यद्यपि अब नागरिक लेभलबाट सबै राज्यको जिम्मा त म लिन सक्दिनँ, हामी लिन सक्दैनौँ। यद्यपि हाम्रो सञ्चालक समिति, हाम्रा सेयरदानीहरू, काठमाडौँ मेडिकल कलेजको टोटल म्यानेजमेन्ट अलिकति च्यारिटीमा बढी devotee, even Nobel Medical College, यसको ओनर त नोबल हो, केएमसीको ओनर फेरि नोबल हो नि, तपाईँलाई थाहा छैन, मालिक चाहिँ नोबल हो नि फेरि है, यसरी बुझ्नु होला।
हजुर, ए ए यसको ओनर चाहिँ केएमसी, केएमसीको ओनर चाहिँ नोबल।
हो, नोबल ग्रुपसँग काठमाडौँ मेडिकल कलेजको 73% सेयर छ, 73% भनेपछि नोबल भयो नि त होइन, ओनर त हो।
ए हजुर, हो हो,
स्वयं नोबल मेडिकल कलेजकै पनि डाइरेक्ट सेयर पनि छ क्या यसमा।
हजुर,
त्यही कारणले गर्दाखेरि अब हाम्रो चाहिँ उद्देश्य के हो त भन्दाखेरि बिरामीहरूलाई च्यारिटेबल रूपमा सर्भिस दिने। फेरि अब यहाँ राखेको सबै डाक्टरहरू हाम्रो अलमोस्ट अल डिपार्टमेन्ट पोसिबल भनौँ न, काहीँ काहीँ डिएमएच जस्तो अर्थमा एमसिएच हुँदैन, मतलब पिएचडी हुँदैन क्या, डर्मामा पिएचडी छैन हाम्रो नेपालमा होइन।
हजुर, हजुर, हजुर,
जहाँ जहाँ पिएचडी लेभल छ नि त्यसमा हामीले दुई सेट डाक्टर साहबहरू चाहिँ यहाँ हामीले पिएचडी लेभल राखिदिएको छ।
ए
मुटुको पिएचडी गरेका दुईवटा, न्युरो सर्जरी पिएचडी गरेका दुईवटा, बुझ्नु नि, ग्यास्ट्रोमा पिएचडी गरेका दुईवटा, युरोमा पिएचडी गरेका दुईवटा।
टु the point कुरा गरौँ न, यहाँ आएका बिरामीहरूले के के सुविधा पाउँछन्, के के चाहिँ पाउँदैनन्?
टु the पोइन्टमा होइन, सबभन्दा पहिलो कुरा त यहाँ हामीले ओपिडी सेवा जसरी नोबलमा राखेको थियौँ त्यो मोडलमा यहाँ ओपिडीमा जाने, खरक्क जिरो पैसा तिरेर टिकट काट्ने, भित्र छिर्ने, कार्डियोलोजिस्टलाई देखाउने, घर जाने, पैसा लागेन नि त, ओपिडीसम्म पैसा लागेन।
हजुर हजुर, ए पैसै लाग्दैन? हजुर,
अब चेक जाँचमा पनि हाम्रो त पब्लिक लिमिटेड हो, यो त नोमिनल पैसामा काम हुन्छ यहाँ होइन, नोमिनल पैसामा काम हुन्छ।
हो,
त्यस कारणले गर्दाखेरि अब अझ लोकल यहाँको स्थानीयहरूलाई त हामीले चाहिँ छुटको सिस्टमहरू पनि राखिदिएका छौँ होइन, फ्रीको सिस्टमहरू पनि राखिदिएका छौँ। त्यसको एउटा पद्धति छ।
स्थानीयले कति छुट पाउँछन् स्थानीयले?
अब जस्तो यो नगरपालिकामा हामीले अहिले उहाँहरूले भनिदिने बित्तिकै हामी 25% छुट गरिदिन्छौँ। तर अझ गरिब छ भनेर उहाँहरूले हामीलाई भन्नुभयो र त्यो भ्यालिड त्यो चिज हो भन्ने लाग्यो भने त्यसलाई हामी 100% गर्छौँ, 100% गरेर पनि गर्छौँ।
हजुर,
यो मात्रै होइन, अहिले नै यो हामीले हुम्लामा हाम्रो पिएल साइजीको नेतृत्वमा चङ्खेली पालिकाको अध्यक्षसँग सम्पर्क गर्नुभयो भने हुम्लीलीहरूले, त्यहाँबाट हामीले 100%मा त्यहाँबाट अहिले 100 जना पठाइदिनुहोस् है बिरामी, तपाईँहरूका उपचार गर्न नसकेका गरिब खोज्दै पठाउँदै गर्नुहोस्, हामी छौँ भनिदिएको छौँ होइन।
हजुर हजुर, सकिन्छ देशैभरिका गरिब बिरामीलाई ल्याएर यहाँ राखेर उपचार गरेर घर पठाउन सकिन्छ डाक्टर साहब?
मुलुकैभरि होइन, सबै त सकिँदैन, सबै सकिँदैन, तर हामीसँग राज्यको पनि प्रोग्रामहरू छन्, बिमा कार्यक्रम छ, विपन्न कार्यक्रम छ, आमा सुरक्षा कार्यक्रम छ, जसले धेरै चिज कभर गर्न सक्छ होइन।
हजुर, हजुर हजुर,
अनि हामी आफ्नो लेभलबाट गर्न सक्ने हाम्रो क्यापासिटी अनुसार हामी गर्छौँ भन्नेमा छौँ। त्योभन्दा नि यो क्षेत्रमा भनौँ न, भक्तपुरमा यहाँ अनगन्डा भनौँ, एक किसिमको अनगन्डा र काठमाडौँ पर हेरेर यहाँ आएर यति ठुलो लगानी गरिदिने कुरा सामान्य थिएन नि, हामीले आँट गऱ्यौँ
हजुर, हो हो हो, कोही मेडिकल व्यवसायीको नजर नपरेको ठाउँमा तपाईँको नजर पर्यो है, भक्तपुर नै तपाईँको रोजाइमा पर्नुको कारण के?
हो होइन। यो यसो भयो नि त, ओखलढुङ्गा, सिन्धुली, सोलुदेखि तराईको सबै नाका हो नि यो त, नाका होइन त।
हो, नाका हो।
भनेपछि यहाँ आइपुग्दाखेरि जाम कम हुन्छ नि। अब यहाँदेखि इन्ट्री गरेर टिचिङ हस्पिटल पुग्दा अथवा केएमसी अथवा गङ्गालाल पुगुन्जेल, वीर हस्पिटल पुगुन्जेल त अर्को 1-1.5 घन्टा लाग्छ साँच्चै जामको पालामा त।
हो हो,
भनेपछि त्यो पनि टाइम सेभ होस् जनतालाई, एक्सेस इजी होस्। फेरि यतातिर अब भनौँ न बिरामीहरूले यसो कहीँ बसिहाल्नु पऱ्यो भने सस्तो पर्छ, बस्नु पऱ्यो नि त।
हो, पऱ्यो,
लामो न्युरो सर्जरीको अपरेसन छ, अर्थोको अपरेसन छ भने त लामो समय कहीँ बस्नु पऱ्यो भने यो सस्तो पनि हुन्छ।
हो,
त सुविधा काठमाडौँको उहीँ केएमसीको सुविधा, डाक्टर केएमसीकै, अनि यो प्रेमिसेस सस्तो प्रेमिसेसमा यहाँ पाएपछि के भयो त, उपचार त्योभन्दा सस्तो भयो त जनतालाई, नागरिकलाई त्यो भेग सोलुदेखिका यहाँसम्म सिन्धुपाल्चोक सबै तराईका सब सिरा सप्तरीसम्मका सर्लाहीका बिरामीहरूका निम्ति सुविधाजनक हुने भयो।
हो, हो, हजुर। अब अरू सबै अस्पताल सञ्चालकहरू, मेडिकल कलेज सञ्चालकहरू पैसाको पछाडि छन्, पैसा कमाउन लाग्छन्, सेवा हो यो अस्पताल भनेको। तर तपाईँ चाहिँ पैसाभन्दा पनि जनता बचाउनुपर्छ, गरिब जनतालाई नयाँ जीवन दिनुपर्छ भनेर लाग्नुहुन्छ है। अब यो च्यारिटी बेसमा अस्पताल चलाउँछु भनेर भन्नुभएको छ, त्यसतर्फ चाहिँ तपाईँ कसरी लाग्नुभयो? पैसा अब किन चाहिएन तपाईँलाई, किन पुग्यो भन्नुहोस् त?
अनि यस्तो अब पैसा त कसैलाई पुग्दैन, दुनियाँमा बाँचुन्जेल पैसा सबैलाई चाहिन्छ, मलाई पनि चाहिन्छ होइन।
हजुर,
अब तर कुरा के हो भने हामी जुन ठाउँबाट उठेर आयौँ नि, जस्तो धरातलबाट हामी जमिनबाट उठेर आयौँ होइन, हिजोको हाम्रो आफ्नो दर्दनाक कथाहरू छन् आफ्नो जीवनका होइन।
हजुर, हजुर हजुर,
अब यो जीवनमा बाँच्दैखेरि कति नै छ र बाँच्ने भन्नुहोस् न। नेपालीको सरदर आयु कति 73 वर्ष त हो, अब अर्को 20-22 वर्ष बाँचिएला, यसरी हेर्नु पऱ्यो नि त।
हो,
म 90 नै कटौँला अरे, तर मैले हेर्ने त सरदर आयुबाट हो नि त।
हो,
तपाईँले सरदर आयुभन्दा माथि आफूलाई हेर्नु भने मिस्टेक हुन्छ क्या। भनेपछि बाँकी रहेको यो जिन्दगी कति छ भन्दा 4 भाग लाउनु भने अब एक भाग छ मेरो। भने यो बाँकी रहेको जिन्दगीलाई कमसेकम गरिब दुखीहरूका निम्ति, असहायका निम्ति अलिकति भए पनि म व्यापार गरिरहँदाखेरि पनि कमसेकम मैले छुट्याएर 25-30% त्यतातिर आफ्नो नाफाको 20-30% त्यतातिर मैले लगानी गरेँ र हजारौँको आत्माले, त्यो गरिबीको चित्कारभित्रको आत्माहरूले हामीलाई धन्यवाद दियो भने, आशीर्वाद दियो भने एउटा चाहिँ हाम्रो अर्को पुनर्जन्ममा र अर्को चाहिँ हाम्रो सन्ततिहरू, पुस्ताहरू, नाति पनातिसम्मको पुस्ताहरूलाई काम लाग्ला कि भन्ने हाम्रो विश्वास हो, फेथ हो।
हजुर, आशीर्वाद दिन्छ। तर यो सेवा भन्ने चिज जति गरे पनि जनताले त्यति बेला मात्रै महसुस गर्दा रहेछन्, पछिसम्म सम्झिँदा रहेनछन्। हेर्नुहोस् है, तपाईँले यति धेरै मानिसलाई सेवा गर्नुभयो तर चुनावमा तपाईँलाई हराइदिए, पराजय गराइदिए, दुःख लाग्दैन डाक्टर साहब? अब नगरौँ यो सेवा पुग्यो भन्ने लाग्दैन?
मेरो त व्याख्या अलग छ।
के व्याख्या छ?
अब म 74मा चाहिँ पनि हाइएस्टै, हरुवाहरूमा हाइएस्टै मत लिएर आएको है।
हरुवाको डिस्टिङसन।
79मा काङ्ग्रेस पार्टीको इतिहासमा सबभन्दा बढी मत नेपाल फर्स्ट लिएर आएको। अहिले पनि काङ्ग्रेसमा हार्नेहरूमध्येमा नेपाल फर्स्ट भएको छु। अब जनता त्यत्रो मान्छेले भोट त दियो नि त, जतिले दिए दिए नि।
दिए।
अब सदर बदर जोड्नु जनता 30,000ले दिए होइन।
हजुर
अब अहिले चाहिँ जे जे कुरा आइराखे पनि अब यसरी बुझ्नु पऱ्यो, हाम्रो चाहिँ पूर्वार्धमा जे थियो त्यो प्राप्त भएको, म जनतालाई गाली गर्दिनँ।
हजुर।
र अर्को कुरा के हो भन्नुहुन्छ भने जसरी मैले पुण्य कमाउने कुरा सोचिरहेको छु नि, अनि हामीले पुण्य गरेका साथीभाइले हामीलाई पुण्य गर्ने कि नगर्ने भन्ने त्यहाँ त उहाँको व्यक्तिगत विषय होला, तर यसको हिसाब भोलि हुन्छ नि त, ममाथि पनि हुन्छ, अर्कोमाथि पनि हुन्छ।
हो।
भगवान् बुद्धले भनेअनुसार त कति पुण्य सञ्चय गर्छौ तिमीले जीवनमा भन्ने कुराले अर्को जन्ममा तिमी चाहिँ फेरि आमाको गर्भमा जाँदा तिम्रो जन्मको प्रकृति नेचर त्यसमा डिपेन्ड हुन्छ है भन्नुभएको छ नि त।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अब यो अहिले कसैलाई गाली नगरौँ। अब आफ्नो त्यहाँ कर्म पुण्य कम भयो होइन, फेरि ठाउँ यसो नि, त्यसो मात्रै होइन, नेपालमा एउटै क्षेत्र एउटै ठाउँमा मात्रै चुनाव लडिरहनुपर्छ भन्ने पनि छैन होइन।
सेवा गर्न अझै पुगेको रहेनछ भन्ने फिल भयो तपाईँलाई? छैन छैन। हो।
तिन तिनपल्ट म एउटा क्षेत्रमा लडिसकेँ होइन, मैले चाहिँ भोलि त्यहीँ पनि लड्न सक्छु। देशभरि जहाँसुकै दुई चार ठाउँमा त डिमान्डै छ नि त, साथीहरू बोलाएकै हुन्, म त अलिक दसैँ लाएर गएको हो त्यहाँ त, गाउँको माया लागेर गएको, आफ्नो गाउँलेहरू छन् भनेर गएन हो कि होइन।
अँ हो।
अनि मलाई फेरि राजनीति गर्दा नगर्दा त्यत्रो ठुलो अर्थ पनि राख्दैन मेरा जीवनमा। कि त म प्रधानमन्त्री नै हुन सकेँ मान्छे एउटा कुरा अर्थ राख्ला, अब सांसदै हुने कुरो त हामीले हेरिसक्यौँ, एउटा सांसदको हैसियत त्यहाँ केही पनि छैन।
हजुर।
साँच्चै भनिदिउँ, मच्छड मार्न सक्दैन सांसद, नथिङ।
सांसदको हैसियतै छैन।
के छ त? 5 करोड रुपियाँ सांसद कोषमा दिने हाल्ने भनेको त्यो उसले भनेको ठाउँमा दिने भनेको पनि सर्वोच्चले अडबङ्गा लाएर रोकेर राखिदिरहेछ। बाँकी आफ्नै सरकारमा आफ्नो अर्थमन्त्री हुँदा 5 पैसा दिँदैन, रोकेर गएर हजुर हजुर भनौँ, तलब भत्ता खाएकै छुइनँ, भएको पकेटबाट दिएको आफ्ना टिकटमा उडेको, जनताको सेवा गरेको, निःशुल्क रूपमा सकेको गरेको। अब म सकुन्जेल गर्छु, अझै गर्छु। त्यस्तो त्यो कोनि के छोडो अरे, यो गर अरे, ऊ गर अरे होइन, निडी पिपुललाई गरिन्छ, फटाहरूलाई, बदमासहरूलाई, मालवालाहरूलाई गरिँदैन, गरिबलाई गरिन्छ। यो बुझ्ने जसलाई अघि भने नि म तपाईँलाई, हामीले उपचार नगर्दा मृत्युबाट बच्दैन भनेपछि पुलमुनि गरेर ल्याएको होइन हामीले मान्छे, कि होइन?
हजुर। हो हो त, म आफै साक्षी छु त्यसमा।
तपाईँ मसँग हुनुहुन्थ्यो नि त, होइन? पुलमुनिबाट उठाएर ल्याएर ठिक पारेर पठाएनौँ, पठायौँ।
हो
अर्को पनि न्यु रोडको पुलमुनि त मऱ्यो बिचरा, तर हामीले भाग्य के हो भन्दा हाम्रो होइन, उसलाई हामीले बचायौँ होइन, लास्टमा मऱ्यो, तर उसको परिवारसँग त भेट भयो नि, बेवारिसै रहेछ नि त, परिवार भेट्न आइपुग्यो न्युजको कारणले।
हो, कोसिस त गरे हो। हो।
त्यस कारण तपाईँको न्युज च्यानललाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर।
कोही मान्छे मर्ने बेलामा उनका परिवारले, बहिनीहरूले, दिदीहरूले कमसेकम सद्गत गर्न पाए तपाईँको मिडिया मार्फत थाहा पाएर यस्ता काम गर्दै गर्नु, यो पनि पुण्य हो।
यसरी जनताको सेवा गरिरहँदा र चुनावमा पराजय भोग्दा एक किसिमको फ्रस्ट्रेसन फिल भएर अब चाहिँ राजनीति गर्दिनँ क्यारे, अब चाहिँ सेवा गर्दिनँ क्यारे भन्ने त्यो भाव त उत्पन्न भएन तपाईँमा?
छैन, मलाई त्यो छैन। सुन्नुहोस्, मलाई एउटा कुरो सुन्नुहोस्, म यसपालि चुनावमा 22 दिन त म पहिलो कुरो त म बिरामी परेँ, मेरो अपरेसन भयो, 22 दिन म फिल्ड खाली भयो होइन।
हजुर।
सेकेन्ड कुरा के थियो भन्नुहुन्छ भने म यसपालि चुनाव लड्ने मुडमै थिइनँ, यो भन्दा मान्छेले नपत्याउलान्।
ए अँ
हाम्रो परिवारमा सल्लाह भएको थियो एक ग्याप लिने कि विश्वप्रकाशजीले जस्तै भन्ने।
ए
फेरि तेस्रो कुरा के हो भन्दा साथीभाइ सबैले सर्वसम्मत गरिदिनु भयो, गएँ लडेँ, जे प्राप्त भयो त्यसमा म खुसी छु। के बुझ्नु भएन कि यहाँ चुनाव म मात्रै हारेको छु र?
हो त।
बाफ्रे बाफ, भन्नुहोस् त, जीवनमा अनवरत कहिल्यै नहारेको गगन थापा जस्तो हाम्रो सभापति घरलकै चाहिँ पार्टी चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ के अरे त्यो भृकुटी मण्डपबाट राति बनाएको चाहिँ सभापति रोडबाट सडकबाट जनताले कार्यकर्ताले जुरुक्क उचालेर बनाएको त्यत्रो पपुलर हाम्रो सभापति सरलाई मलाई रेट दिए, रेट्दै त जनताले रेटेन, रेटेको हो नि त।
अँ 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 हो हो
गगन थापालाई रेट्नु हुँदैन थियो नि त जे भएन होइन, सत्य कुरा त यो हो नि त।
हो
अब हामीलाई पनि रेट्नु हुँदैन थियो भन्ने छ हाम्रो।
हो।
अब रेट्नेलाई रेटे छोडिदिनुहोस् होइन, अवसरहरू अनेक आउँछन्।
होइन, देशैभरि एउटा चर्चा थियो क्या, काङ्ग्रेसमा स्योर सर्ट चुनाव जित्ने भनेको चाहिँ एउटा सुनिल शर्मा मात्रै हो, सुनिल शर्माको चाहिँ कन्फर्म छ भनेर भन्थे, तर त्यो कुरा पनि असत्य साबित भयो नि।
त्यसो होइन, लिटरेसी छ नि, लिटरेसी रेट बढाउनुपर्छ होइन, हामीले लिटरेसी रेटलाई बढाउनुपर्छ।
के कारणले हार्नुभयो के तपाईँले चुनाव?
अब अहिले मान्छेले फेसबुकमा हेरेर, एउटा न्युज मिडिया हेरेर कन्सेप्ट बनाउन थाल्यो क्या। मान्छेले मान्छेलाई भोट हालेन नि यसपालि, तपाईँलाई थाहा पाउनु, मान्छेले घन्टीलाई भोट हालिदियो क्या।
हो हो, उम्मेदवार चिनेन।
झापामा बालेन उठेको छन्, बैतडीमा बालेनलाई भोट हालिदियो क्या।
हो,
त्यहाँको क्यान्डिडेट को उसलाई मतलब छैन क्या, त्यो बाल मतलब बुझ्नु हो।
हजुर,
भन्दाखेरि अब यो लिटरेसीको अभाव भयो, त्यो विवेक प्रयोग गरेन भन्ने लाग्छ हामीलाई। तर जनताले गरेको कुरा विवेक प्रयोग गरौँ, दुई तिहाई आइसक्यो, अब हाम्रो शुभकामना छ अब सरकारले देशमा राम्रो काम गरोस्।
आइसक्यो।
हामीले आजका मितिमा अब यो घन्टीलाई रासपालाई गाली गर्ने होइन, हामीले शुभकामना व्यक्त गर्ने हो, हामी शुभकामना दिन्छौँ।
होइन,
अब बालेनजीको नेतृत्वको सरकार 5 वर्ष टिकोस्, राम्रो काम गरोस्। म एउटै कुरा भन्छु, एसएलसी पास गरेका प्रत्येक छोरीहरूले, हाम्रा प्रत्येक छोराहरूले यो देशभित्र पढ्न चाहेको विषय पढ्न पाओस्, चाहे सफ्ट लोनबाट होस्। राज्यले स्कलरसिप दिन सक्दैन सबैलाई, त्यो मलाई थाहा छ, तर सबैलाई सकेन भने पनि जति सक्छ स्कलरसिपमा बढाओस्, सक्दैन भने सफ्ट लोन दियोस्। एक र दुई, दोस्रो चाहिँ कुनै पनि नागरिक उपचारबाट वञ्चित नहोस्, राज्यले त्यसको जिम्मा लियोस्। कसरी लिन्छ, कुन फर्मुला निकालेर लिन्छ, यो दुईवटा मात्रै काम गरोस्, बाँकी बाटाघाटा भनेको बन्दै गर्छ।
तपाईँले चाहिँ टिपिकल्ली के कारणले हार्नुभयो त चुनाव? तपाईँ त आँखामा राखे पनि नबिजाउने मान्छे, 1 लाखभन्दा बढी आफ्नै निर्वाचन क्षेत्रको जनताको उपचार गरेको मान्छे, हेर्नुहोस् यो सेवा गरेको हिसाब अनुसार त निर्वाचन परिणाम ठिक विपरीत आयो।
यो त सप्तकोशीको भेल आएका बेला त्यो कोशीको डिलमा 100वटा घर छन् झुम्म परेर राखेका, त्यो 100वटा मेरो पनि एउटा घर छ।
हजुर, अथवा बिचमा एउटा मन्दिर छ भनौँ न, भगवान् बस्ने ठाउँ छ।
छ भने अब म भगवान् मन्दिरै छ भने पनि मैले मन्दिरको रूपमा आफूलाई लिन्न, अहिले मेरो एउटा घर छ, म चाहिँ पूजा गर्छु दिने, अरू सबै नास्तिक छन् भने पनि मैले चाहिँ यो भेलले मलाई बगाउँदैन भनेर सोच्नु नै त्यो मूर्खता हो। भेलले सबैलाई बगाउँछ, बुझ्नुभयो नि।
त्यो भेलले बगाउँछ भन्ने परिकल्पना गर्नुभएको थियो तपाईँले चुनाव पूर्व?
अब त्यो भेलमा पग्ने होइन, मैले त्यो छैन, मैले चुनाव हार्छु भनेर सोचेको थिइनँ।
सोच्नु भएको थियो, अप्रत्याशित परिणाम आयो।
मैले सोचेको थिइनँ। मैले जनताले मलाई जिताउँछन् भन्ने नै थियो मलाई, किन मैले काम गरेको छु, म तलब भत्ता खाएको छैन, पूर्वाञ्चल विश्वविद्यालय मेडिकल कलेज लगिदिएँ, बाटो लगिदिएको छु, खानेपानी लगिदिएको छु, घुस खाएको छुइनँ, जनताको काम गरेको छु, इमान्दार भएर गरेको छु, सोच्ने त्यही त हो नि होइन।
हजुर,
भन्दाखेरि मलाई भोट दिन्छन् भन्ने नै थियो मलाई, होइन, ले पाउँछ नै भन्ने थियो मलाई।
काम गर्ने मान्छेले पनि भोट पाउँदो रहेनछ भन्ने कुरा चाहिँ पुष्टि भयो यसपटक।
मलाई थियो त्यो म ढाँट्दिनँ, त्यो म ढाँट्दिनँ। तर म हारेकोमा मलाई अप्रत्याशित एकदम चाहिँ के के न भयो छटपट्टि, त्यो पनि छैन मलाई। मैले समय पाएँ, अब बुद्धिज्म क्लास सुरु भइसक्यो, पढ्दैछु होइन, बेलुका बेलुका क्लास जान्छु, बिहान माला जप्छु, साथीभाइसँग आनन्दले भेट्छु, यसरी यस्तो प्रोजेक्ट लन्च गर्छु।
हजुर,
ताल पऱ्यो भने अर्को दुईवटा मेडिकल कलेज 5 वर्षभित्रमा खोल्ने प्लान छ मेरो। अब यो 5 इयर्स त्यो 4वटा मेडिकल कलेज बनाउँछु, दुईवटा छन् होइन, 3वटा थियो, एउटा बेचिदिइहालेँ, अब चाहिँ 4वटा बनाउँछु, अझै सेवा गर्छु भन्ने मलाई।
ए त्यो योजना छ। हजुर। ल डाक्टर साहब, तपाईँले एकदमै महत्त्वपूर्ण काम गर्नुभएको छ, सेवाको काम, परोपकारी काम होइन, जुन काम गर्नुभएको छ त्यसमा अझ बढी सफलता मिलोस्, यहाँ आम नागरिकहरूले उत्कृष्ट सुविधा पाउन् होइन, तपाईँले उत्कृष्ट किसिमका अत्याधुनिक उपकरणहरू ल्याउनु भएको छ, हामी यसको लागि तपाईँलाई शुभकामना दिन्छौँ, बधाई दिन्छौँ।
धन्यवाद, thank you.
हस्, thank you.